सर सन्चै हुनुहुन्छ? हिजो आज केमा व्यस्त हुनुहुन्छ? हजुरको स्वास्थ्य अवस्था कस्तो छ सर?
सन्चै छु र एउटा सामाजिक संस्थाको जिम्मेवारी पाएको छु र त्यही संस्थाको जिम्मेवारीमा म व्यस्त छु र घर परिवार पनि छ, घर परिवारमा पनि केही समय दिनुपर्नेछ र मेरो जीवन यसै रीतिले बितिरहेको छ।
कहाँ जन्मिनु भयो सर? बाल्यकाल कहाँ बित्यो सर तपाईँको?
मेरो बाल्यकाल मधेस भन्थ्यौँ हामी र यो तरारादेखि पश्चिम पञ्चायनदेखि पूर्व कुमरखत भन्ने ठाउँमा मेरो युवा वय बितेको हो र मैले 10 कक्षासम्म त्यहीँ पढेर जीवन बिताएको हुँ।
बाल्यकालमा कस्तो हुनुहुन्थ्यो सर तपाईँ?
बाल्यकालमा म अलिक जिज्ञासु थिएँ, अलिक चञ्चलै पनि थिएँ र कुनै काम गर्नुपर्दा आफूलाई मन लागेको कुरा चाहिँ प्राप्त गर्नको लागि म हर तरहले कोसिस गर्ने गर्थेँ।
बाल्यकालमा गरेका तर भुल्नै नसकिने कुनै त्यस्ता रमाइला अथवा सम्झिनु पर्ने कुनै कुरा छन् सर?
छन्। हामी प्राय गरेर स्कुल जाँदाखेरि सेउती खोलाको किनारमा हाम्रो गाउँ अवस्थित थियो। त्यो सेउती खोलाको किनारै किनार भएर स्कुल जानु पर्थ्यो र स्कुलबाट फर्किँदाखेरि सेउती खोलामा हामी डाइभ हान्ने, पौडी खेल्ने गर्थ्यौँ। त्यो एउटा रमाइलो क्षण थियो। र अर्को अलिक माथिल्लो क्लासमा पुग्दै गइसकेपछि, पढ्दै गइसकिसकेपछि म अर्कै स्कुलमा पढ्थेँ र गाउँका साथीहरू अर्कै स्कुलमा पढ्थे र त्यही गाउँका साथी र मेरो बिचमा चाहिँ अङ्ग्रेजीमा मिनिङहरू सोधासोध गर्ने, कसले धेर जान्दछ भनेर सोध्ने गरिन्थ्यो। त्यसमा चाहिँ जहिले पनि म आफूलाई अब्बल स्थापित गर्थेँ र त्यो घटनाले मलाई अहिलेसम्म यो जीवनमा योगदान पनि दिएको छ भन्ने मलाई अनुभूति भइरहेछ।
बाल्यकालमा गाउँठाउँमा या घरमा तपाईँलाई के भनेर बोलाइन्थ्यो सर?
गाउँघरमा मलाई साना भाइ भनेर बोलाउँथे र घरमा बुवाले चाहिँ नानी भनेर बोलाउनुहुन्थ्यो र साथीभाइ र छरछिमेकमा पनि सबैजनाले मलाई माया गर्नुहुन्थ्यो।
बाल्यकालमा बितेको कुमरखत ठाउँलाई यति बेला तपाईँले सम्झिनु पर्दा के भनेर सम्झिनुहुन्छ सर? कस्तो थियो ठाउँ?
त्यो ठाउँ नदीको किनारमा अवस्थित एउटा उर्वर ठाउँ, जहाँ मेहनती र इमान्दार मानिसहरू बसोबास गर्थे र जे जस्तो प्रकृतिले उपलब्ध गराएका स्रोत साधनहरू थियो त्यसैमा निर्भर भएर जीवन बिताउने गर्थे र प्रकृति प्रेमी मानिसहरूको चाहिँ बसोबास भएको क्षेत्र थियो त्यो।
धरान कहिले आउनुभयो? कस्तो लाग्छ सर धरान?
धरान म एसएलसी उत्तीर्ण गरेपछि, प्रवेशिका परीक्षा भनिन्छ, त्यो उत्तीर्ण गरेपछि उच्च शिक्षा अध्ययन गर्नको लागि नियमित रूपमा यहीँ बस्ने गरेर आएँ र जब धरान आएँ, धरान आउँदा धरान एउटा सहर थियो। सहरका मानिसहरूको प्रवृत्ति, जीवनशैली कस्तो हुन्छ भन्ने मनमा जिज्ञासा थियो। हुन त म त्यति अनभिज्ञ थिइनँ सहरी जीवनसँग, तर पनि नजिक बसेर त्यही सहरी जीवनमै रुमलिएर अर्थात् भिजेर बस्ने अवसर चाहिँ मैले 2045 सालदेखि उच्च शिक्षा अध्ययन गर्दा पाएको हुँ। र मेरो त्यतिखेरको र अहिलेसम्मको हिसाब किताबमा के देखिन्छ भनेर भन्दाखेरि धरान एउटा धार्मिक सहर हो र यहाँ शौखिन मानिसहरूको बसोबास गर्ने सहर हो जस्तो पनि लाग्छ। र अर्को हिसाबले हेर्दाखेरि धरानलाई शैक्षिक अवसरहरू प्रशस्त भएको एउटा सहरको रूपमा म लिने गर्छु।
मागी बिहा गर्नुभयो कि प्रेम बिहा सर?
मेरो विवाह हाम्रो पहिला नै चिनजान पनि भएको हो र एकअर्कालाई चिन्दथ्यौँ पनि, पछि मागेर नै बिहे भएको हो हाम्रो। त्यसमा हाम्रो अभिभावकहरूले चाहिँ विवाह गर्ने प्रस्ताव राखेर अनि विवाह गर्न आवश्यक छ, हामीहरूले यो मान्छे चाहिँ उपयुक्त हुन्छ, बिहे गरेर ल्याउनुपर्छ भन्ने ठहर गरेर विवाह भएको हो।
म्याडमलाई कति माया गर्नुहुन्छ सर?
अब माया कति गरिन्छ भनेर तौलन सकिँदैन, तर पनि एक अर्कासँग टाढा हुनु पर्यो, बेखबर रहेर बस्नुपर्ने अवस्था आयो भने त्यस अवस्थामा चाहिँ छटपटी हुन्छ।
छोराछोरी कतिजना हुनुहुन्छ सर?
एउटा छोरा, एउटी छोरी।
तपाईँले अहिलेसम्म पाउनुभएका पुरस्कार सम्मानहरू के के छन् त सर?
विशेष गरेर म एउटा शिक्षण पेसामा आबद्ध व्यक्ति भएको कारणले मैले पाएका सम्पूर्ण पुरस्कारहरू, सम्पूर्ण प्रशंसा पत्रहरू, सम्मान पत्रहरू शिक्षासँगै सम्बन्धित छन् र मैले अधिकांश पुरस्कारहरू, सम्मान पत्रहरू पब्लिक माध्यमिक विद्यालय धरान 13 मा मैले जहाँ 23 वर्षसम्म अध्यापन गरेँ, काम गरेँ, मेरो जीवन व्यतीत गरेँ, त्यही संस्थाबाट सबैभन्दा बढी प्रशंसा पत्र र पुरस्कारहरू मैले प्राप्त गरेको छु।
हाम्रो वरिपरिको समाज के रहेछ सर तपाईँको विचारमा?
हाम्रो वरिपरिको समाज मेरो दृष्टिकोणले अहिलेसम्म आएर यसो विचार गर्दाखेरि हामी मानिसहरू संस्कृतिबाट, समाजबाट पहिला आफ्नो जीवनका आधारहरू बनाउँदा रहेछौँ र ती आधारहरू बनाइसकिसकेपछि हामी कुनै खोजको, आफ्नो जीवन दर्शन अनुसार कुनै खोजको र कुनै प्राप्तिको बाटोमा हामी आफूलाई प्रयत्नशील बनाउँदा रहेछौँ। त्यही क्रममा हामीले समाजबाट पनि केही लिन्छौँ भने हामीहरूले समाजमा परिवर्तन गराउने कुनै न कुनै एउटा आधारहरू, कुनै न कुनै एउटा पक्षहरू समाजलाई दिँदै हामी जीवन बिताउँदा रहेछौँ। र समाज भनेको वास्तवमा एउटा मानिसलाई जीवन दिने, एउटा अवसर दिने र बाँच्नको लागि एउटा वातावरण दिने क्षेत्र हो, जुन सांस्कृतिक रूपमा, धार्मिक रूपमा, हरेक हिसाबले जातीय रूपमा स्थापित भएको हुन्छ। त्यसैको बिचमा बसेर हामीले समन्वय गर्दै अगाडि बढ्नुपर्ने स्थान रहेछ, क्षेत्र रहेछ समाज।
यो समाज कस्तो भइदिए हुने थियो जस्तो लाग्छ सर?
यो समाज विभेदमुक्त भइदिए, यो समाज ईर्ष्या रहित भइदिए र यो समाजमा मेहनती र सहकार्यबाट मात्र विकास सम्भव छ भन्ने कुरा विश्वास भएका मानिसहरू भइदिए र एक आपसमा सहयोगी र सकारात्मक सोच भएका मानिसहरू भइदिएदेखि यो समाजले सोचेको, हामीहरूले चाहेको गन्तव्य पाउने थियो भन्ने मलाई लाग्छ।
शिक्षण पेसामा कसरी प्रवेश गर्नुभयो, कुन विद्यालयबाट सुरु गर्नुभयो सर?
मैले स्नातक 2051 सालमा सकेको हुँ र 2051 सालमा मैले स्नातक तह पुरा गर्दाखेरि मैले अङ्ग्रेजी र भूगोल विषय लिएर पढेको थिएँ र कालाबन्जरमा अवस्थित जडेजा माविबाट मैले शिक्षण पेसालाई अवलम्बन गरेँ। हुन त म स्नातकोत्तर तह पुरा गर्ने मनसायमा थिएँ, तर मलाई पढाउने नै मेरा गुरुले कुनै जागिरको अवसर आयो भने त्यसलाई नछोड्नु, किनभने अगाडि आएको कुनै पनि भाग लत्याएर अघि बढ्दा धेरै दिन भोको पनि पर्न सकिन्छ भन्ने किसिमको मलाई सन्देश दिनुभएको थियो र त्यही सन्देशलाई मनन गर्दै एउटा अवसर आयो जडेजा माविमा अङ्ग्रेजी र भूगोल शिक्षकको रूपमा काम गर्ने र त्यहीँबाट मैले आफ्नो शिक्षण पेसालाई सुरु गरेँ।
हाम्रो समाजमा अङ्ग्रेजी विषयको अलिकति फाल्टै किसिमको चर्चा परिचर्चा छ सर। पढ्ने र पढाउने क्रममा अङ्ग्रेजी विषय नै किन रोज्नुभयो सर?
मैले पढ्ने क्रममा चाहिँ अङ्ग्रेजी विषय किन रोजेँ भनेर भन्दाखेरि अङ्ग्रेजी बोलेको मानिस देख्दाखेरि, कतै गाउँमा आएर बोल्दाखेरि चाहिँ म निकै अचम्मित हुन्थेँ र त्यसरी बोल्न पाए म आफूलाई कस्तो हुन्थेँ भन्ने एउटा मनमा जिज्ञासा सानैदेखिको थियो, एउटा उत्कण्ठा थियो। र पढ्दै जाने क्रममा मैले अङ्ग्रेजी विषयलाई कसरी अपनाउन गएँ भन्ने कुरामा मेरो बुवाले आफूले पढ्दाखेरिका शब्दकोशहरू, अङ्ग्रेजी शब्दकोशहरू जसलाई डिक्सनेरी भनिन्छ, त्यो डिक्सनेरीहरू र उहाँले पढ्दाखेरिका कथाहरू र उहाँले पढ्दाखेरिका ट्रान्सलेसनका किताबहरू मेरो बुवाले माथि बुइकलमा राख्नुभएको रहेछ र मैले बुइकल साफ गर्ने क्रममा ती किताबहरू भेटेँ र ती किताबहरू ल्याएर त्यहाँ भएका मिनिङहरू डिक्सनरीमा खोज्दै, त्यहाँ भएका कथाहरू आफै बुझ्ने प्रयास गर्दै र त्यहाँ भएका ट्रान्सलेसनहरूलाई अङ्ग्रेजीबाट नेपाली, नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्ने कोसिस गर्दा गर्दै र त्यो ट्रान्सलेसनका किताबमा मिनिङहरू पनि दिएका हुन्थे, ती मिनिङहरूलाई वाक्यमा प्रयोग गर्दै अगाडि जाँदाखेरि अङ्ग्रेजीमा मैले आफूलाई अझै अगाडि बढाउन सकेँ। र अङ्ग्रेजी मलाई सानैदेखिको मनपर्ने विषय पनि थियो, अङ्ग्रेजी बोलेका मानिसहरू पनि मन पर्थ्यो। त्यसैले गर्दाखेरि एउटा आधार पनि तयार भयो। मैले त्यो कुरा चाहिँ पैतृक रूपमा बुवाबाट प्राप्त गर्न सकेँ र अङ्ग्रेजीलाई मैले एउटा अध्ययनको विषय बनाउन पुगेँ। र अङ्ग्रेजी शिक्षणलाई अब अङ्ग्रेजी विषय नै लिएर पढिसकिसकेपछि अब जुन विषयमा लिएर आफूले केही हासिल गरिएको हुन्छ, केही जानिएको हुन्छ, त्यही कुरा चाहिँ हामीले समाजलाई, हाम्रो परिवारलाई दिनुपर्ने हुन्छ र आफूले नजानेको विषयमा हामी अघि बढ्न सक्दैनौँ। त्यसैले त्यही विषय लिएर पढिसकिसकेपछि, त्यही विषय लिएर जानिसकिसकेपछि अङ्ग्रेजीलाई मैले शिक्षण पेसाको रूपमा पनि लिएर आफूलाई त्यसैमा समाहित गरेँ।
अङ्ग्रेजी विषय अन्य विषयको तुलनामा के फरक रहेछ सर?
अङ्ग्रेजी विषयलाई वास्तवमा हेर्ने भन्ने हो भने यो एउटा सम्पर्क भाषा हो, विश्वकै एउटा सम्पर्क भाषा हो। कुनै पनि व्यक्ति कुनै पनि देशमा जाओस्, कहीँ गएर बसोस् र उसलाई भाषिक समस्या भयो भने उसले अङ्ग्रेजीमा केही दखल प्राप्त गरेको छ, यदि अङ्ग्रेजी माध्यमबाट उसले आफ्ना भावनाहरू, आफ्ना आवश्यकताहरू व्यक्त गर्न सक्छ भने उसलाई कहीँ पनि अप्ठ्यारो पर्दैन। उसले आफ्नो काम, जुनसुकै काम पनि उसले पुरा गरेर आउन सक्छ। यहाँसम्म कि अहिलेका प्रविधिहरूमा पनि अङ्ग्रेजीलाई एउटा हामी नेपालमा बसेका मानिसको लागि अङ्ग्रेजी एउटा अनिवार्य जस्तै भइदिएको छ। किन भन्दाखेरि कम्प्युटर सिक्दा पनि अङ्ग्रेजीमा प्रयोग गरिने, सिक्नुपर्ने। अनि हामीहरूले कतै गयौँ, अलिकति ठुलो ठाउँमा गयौँ, कुनै सङ्घ संस्थाहरूमा गयौँ भने पनि अङ्ग्रेजीलाई चाहिँ हामीहरूले प्रयोगमा ल्याउनु पर्ने। त्यति मात्रै नभएर हामी वास्तवमा अङ्ग्रेजी जानिसकिसकेपछि हामी पश्चिमा जगत जस्तै अलिकति सभ्य, अलिकति शिक्षित हौँ भन्ने किसिमको हामी नेपालीमा मानसिकता रहेको छ र त्यही मानसिकता, त्यही सोचलाई, त्यही उनीहरूको चाहनालाई पुरा गर्ने क्रममा अङ्ग्रेजी ठुलो हो भन्ने मानिएको छ। तर वास्तवमा हामीहरूले त्यति ठुलो मान्नु पर्दैन, एउटा माध्यमको रूपमा त्यसलाई प्रयोग गर्न सकिन्छ र यसलाई सम्पर्क भाषाको रूपमा जान्दाखेरि यो हामीहरूलाई पर्याप्त हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, त्यही भएर अलिकति फरक छ होइन सर?
त्यही भएर अलिकति फरक।
हजुर, अङ्ग्रेजी विषय कमजोर विद्यार्थीहरूको लागि, ती विद्यार्थीहरूलाई चाहिँ अङ्ग्रेजी सुधार गर्नको लागि के सुझाव दिनुहुन्छ सर?
अङ्ग्रेजी विषय विद्यार्थीहरूले सिक्नको लागि अहिले त्यो प्रचलन छैन। पहिला अनुवाद गर्ने चलन थियो, ट्रान्सलेसनका मेथडहरू थिए र अहिले वास्तवमा पाठ्यक्रममा अनुवाद पढाइँदैन र त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ सिकाइको लागि, सुरुको अवस्थाको लागि। र अङ्ग्रेजी पढ्दाखेरि हामी कसरी पढाउँदैछौँ, के गर्दैछौँ, विद्यार्थीहरू कसरी सिक्दैछन् भन्ने कुरा, अङ्ग्रेजी पढाउने कुरालाई पनि एउटा सरलबाट जटिलतिरको क्रममा पढाउनु पर्ने हुन्छ। हामीले ग्रामरहरू पढाउँदाखेरि, अङ्ग्रेजी व्याकरणहरू पढाउँदाखेरि सबैभन्दा पहिले पार्ट्स अफ स्पिच भनेर भन्ने हुन्छ। Noun, pronoun, adjective, verb, adverb, introduction, conjunction, के के हुन् त, प्रिपोजिसन के के हुन् त, ती कुराहरू पहिला चिनाउनुपर्छ। त्यस पछाडि सिङ्गुलर प्लुरल चिनाउनुपर्छ। त्यस पछाडि उनीहरूलाई भर्बका रूपहरू हामीहरूले चिनाउनुपर्छ। उनीहरूले भर्बका रूपहरू चिनिसकिसकेपछि उनीहरूलाई हामीहरूले टेन्स पढाउनु पर्ने हुन्छ। टेन्स पढाइसकिसकेपछि हामीहरूले उनीहरूलाई पद सङ्गति भनेर भनिन्छ नेपालीमा, अङ्ग्रेजीमा चाहिँ त्यसलाई सब्जेक्ट भर्ब एग्रिमेन्ट भनिन्छ। यही क्रममा सरलबाट जटिलतिर हामीहरूले विद्यार्थीहरूलाई पढाउँदै गयौँ भने विद्यार्थीहरूले राम्ररी सिक्न सक्छन्, राम्ररी अगाडि बढ्न सक्छन् र विद्यार्थीहरूलाई हामीहरूले सबैभन्दा पहिला त उत्प्रेरित गराउन सक्नुपर्छ र उनीहरूले गरेको कुरालाई हामीहरूले सराहना गर्न सक्नुपर्छ। त्यसैले गर्दाखेरि अङ्ग्रेजी जान्दै नजान्ने विद्यार्थीको लागि हामीले जान्नुपर्ने भनेको जति पनि कुराहरू छन्, हामीहरूले त्यहाँ भएका वाक्यहरूको, त्यहाँ भएका शब्दहरूको अर्थ हामीहरूले बुझ्नुपर्ने हुन्छ। अर्थको लागि हामीहरूलाई तिनीहरूको मिनिङ त थाहा नै हुनुपर्छ र सबैभन्दा आधारभूत कुरा मिनिङ हो र वाक्यको संरचनाहरू हो। त्यो वाक्यको संरचना र मिनिङ जानिसकिसकेपछि र ग्रामरको रूपमा, व्याकरणको रूपमा त्यसलाई प्रयोग गर्न सही किसिमले जानिसकिसकेपछि अङ्ग्रेजी धेरै सहज बनेर जान्छ। त्यसलाई पढाउने तरिकामा हामीले गर्नुपर्ने हुन्छ। तर अहिले हाम्रो नेपालमा, नेपालको सन्दर्भमा अङ्ग्रेजी चाहिँ स्कुलमा गएपछि अङ्ग्रेजीदेखि बाहेक केही नै बोल्नु हुँदैन, अङ्ग्रेजीमै बोल्नुपर्छ, सबै थोक गर्नुपर्छ भन्ने किसिमको कुरा छ। मैले यहाँसम्म देखेको छु, एमएमा पढाउने सरहरूले पनि हामीहरूलाई अङ्ग्रेजी पढाउँदाखेरि पुरै अङ्ग्रेजी मात्रै पढाउनुहुन्न थियो। उहाँहरूले कुनै कथाहरू पढाउनु पर्यो, कुनै सिद्धान्तहरू, थ्योरीहरू पढाउनु पर्यो भने पहिला अङ्ग्रेजीमा भन्नुहुन्थ्यो र त्यसका महत्त्वपूर्ण कुराहरूलाई नेपालीमा सरसर्ती बुँदागत रूपमा अनुवाद गरेर भनिदिनुहुन्थ्यो, जसले गर्दाखेरि अङ्ग्रेजी र नेपालीको प्रसङ्गलाई जोडेर उहाँहरूले कुराहरूलाई अगाडि बढाउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो, जसले गर्दा हामीहरूलाई बुझ्न धेरै सहज पनि थियो। ए, यसरी पढाउनु पर्दो रहेछ भनेर हामीले त्यहाँबाट बुझ्न थालेका हौँ। र अङ्ग्रेजी मात्रै बोल्नुपर्छ भन्ने हिसाब किताबमा हामी गयौँ भने वास्तवमा हामीले हाम्रो संस्कृति बिर्सिन्छौँ, हामीले हाम्रो भाषा बिर्सिन्छौँ, हामीले आफ्नो पहिचान बिर्सिन्छौँ। त्यसकारण हामी त्यति साह्रो अङ्ग्रेजीमा यो चाहिँ अत्यावश्यक हो, यो नभई बाँच्नै सकिँदैन भन्ने हिसाब किताबबाट आफूलाई नै भुलेर अगाडि बढ्नु हुँदैन भन्ने मेरो धारणा छ।
यही सजेसन छ होइन त सर कमजोर विद्यार्थीको लागि चाहिँ?
हजुर।
यसरी चाहिँ भनेको पढाइमा नै पढाउँदाखेरि नै सिस्टमेटिक तरिकाले लग्यो भने।
हजुर। सिस्टमेटिक तरिकाले पढाउन सक्नुपर्छ। र अहिले हाम्रो जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रमलाई हेर्दाखेरि हाम्रा पाठ्यपुस्तकहरू जुन उपलब्ध भएका छन् ती पाठ्यपुस्तकहरूलाई हेर्दाखेरि अझै समय सान्दर्भिक किसिमका विद्यार्थीहरूलाई भाषामा खारिने किसिमका अझै पनि कुराहरू समावेश गर्न सकेको मैले पाएको छुइनँ। र म देख्दैछु एउटा एडिटिङ भन्ने हुन्छ, त्यो एडिटिङ भन्ने कुराहरू चाहिँ विद्यार्थीहरूलाई कुनै पनि पाठमा पढाइएको छैन, अभ्यासहरू कहीँ पनि गराइएको छैन। त्यो एडिटिङले ग्रामरदेखि लिएर भाषादेखि लिएर शब्ददेखि लिएर स्पेलिङदेखि लिएर हरेक कुरामा मानिसलाई एउटा पारङ्गत बनाउँछ, एउटा प्रवीण बनाउँछ। त्यो एडिटिङ भन्ने विषय हाम्रो पाठ्यक्रमको, नेपालमा भएको पाठ्यक्रमको, अङ्ग्रेजी पाठ्यक्रमको विषयवस्तुमा अनि पाठ्यपुस्तकमा किन समावेश गर्न नसकिएको हो, मलाई त्यसैमा अचम्म लाग्छ। हुन त भाषा भन्ने कुरो चाहिँ बोलीबाट लिखित रूपमा जाने हो, पहिला बोलिन्छ अनि त्यस पछाडि लिखित रूपमा जाने हो। र भाषालाई पहिला बोलिन्छ, त्यो बोलिएको कुरालाई ग्रामरले सच्याउँदै जाने हो, यसरी जान्छ भाषा व्यवहारमा भने। तर हामीहरूले सिकाउनु पर्ने कुरामा चाहिँ जुन हाम्रो संस्कृति सुहाउँदो, संस्कृतिलाई उत्थान गर्ने खालको, अहिलेको समय सान्दर्भिक हुने खालको र एउटा निपुण र प्रवीण बनाउने खालको अङ्ग्रेजी पाठ्यक्रम बनाउन सके राम्रो हुन्थ्यो भन्ने मैले सोचेको छु। र कुन स्तरको विद्यार्थी हुन्, त्यो स्तरमा विद्यार्थीले कति जान्नुपर्छ, त्योभन्दा अगाडि कस्ता कस्ता किसिमका पाठ्यपुस्तकहरू तयार गरिएका छन्, त्यसकै आधारमा विद्यार्थीको स्तर सुहाउँदो चाहिँ पाठ्यपुस्तकहरू भइदिएदेखि धेरै राम्रो हुन्थ्यो। मैले स्पष्ट रूपमा भन्नुपर्दाखेरि अहिले 9-10मा म यस्ता किसिमका पाठहरू देख्दैछु, यस्ता पाठहरू भेट्दैछु जुन पाठहरू चाहिँ वास्तवमा एउटा धेरै पढे लेखेको, स्नातक गरेको, स्नातकोत्तर गरेको व्यक्तिलाई पनि त्यसले राम्ररी बुझ्नको लागि, राम्ररी ठहराउनको लागि धेरै गाह्रो पर्ने पाठहरू पनि समावेश गरिदिएका छन्। जुन कुरा 10 क्लासमा पढ्ने विद्यार्थीले कसरी सहजै बुझ्न सक्छन्, ती कुराहरू चाहिँ हामीहरूले सुधार्नुपर्छ पाठ्यक्रममा पनि भन्ने मलाई लागेको छ।
श्री पब्लिक मावि फुस्रे कहिलेबाट पढाउन थाल्नुभयो सर?
मैले पब्लिक मावि फुस्रे कालाबन्जरको जडेजा माविमा सुरु 52 साल जेठमा सुरु गरेँ र मङ्सिरमा त्यहाँबाट मलाई एउटा अवकाश पत्र आयो र मैले फागुन 20-22 सम्म कालाबन्जरको जडेजा माविमा पढाएँ र त्यस पछाडि 2052 साल फागुन 24 गतेदेखि मैले पब्लिक मावि फुस्रेमा सुरुमा भूगोल शिक्षकको रूपमा मैले त्यहाँ काम गर्ने अवसर पाएको हुँ र त्यही समयदेखि मैले पब्लिक मावि फुस्रेमा अध्यापन गर्न सुरु गरेको हुँ।
पब्लिक मावि फुस्रे कति वर्ष पढाउनु भयो सर?
पब्लिक मावि फुस्रे मैले 23 वर्षसम्म पढाएँ। 2052 सालदेखि 75 सालसम्म पढाएँ र त्यहाँ पढाउँदाखेरि मैले जीवनमा धेरै कुराहरू प्राप्त गर्ने र मैले त्यो स्कुलबाट पनि धेरै चिज आफूलाई लिन सकेको छु, पाउन सकेको छु र मैले के कति दिएँ भन्ने कुरामा, मैले के कति विद्यार्थीहरूलाई गरेँ भनेर भन्ने कुराहरूमा विद्यार्थीहरू कहाँ कहाँ छन्, कता कता छन्, के गर्दैछन्, त्यही कुराको आधारमा मूल्याङ्कन गरिनुपर्ने हुन्छ। र मैले त्यहाँ शिक्षाको क्षेत्रमा आफूलाई एउटा राम्रै अनुभव समेट्न सकेँ, सँगाल्न सकेँ भन्ने मलाई लागेको छ।
पब्लिक मावि फुस्रे पढाउँदा कुनै याद आइराख्ने पल क्षणहरू छन् सर तपाईँको जीवनमा?
धेरै छन्। पब्लिक मावि फुस्रेमा रहँदा म सुरुमा त भूगोल शिक्षकको रूपमा त्यहाँ अध्यापन गर्न थालेँ। भूगोल शिक्षकको रूपमा अध्यापन गर्दाखेरि भूगोल एउटा कक्षा कोठामा सीमित मात्र विषय थिएन। यसलाई विभिन्न भौगोलिक क्षेत्रहरूमा भ्रमण गराएर विभिन्न भौगोलिक अवस्थाहरूको, भौगोलिक अवस्थितिहरूको, भौगोलिक वातावरणहरूको हामीहरूले परिचय दिन सक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूको लागि भौगोलिक भ्रमण एउटा महत्त्वपूर्ण पक्ष थियो। र 2052 सालमा जब मैले पब्लिक मावि फुस्रेमा काम गर्न थालेँ, 53 सालदेखि मैले विद्यार्थीहरूलाई नियमित रूपमा आसपासका क्षेत्रहरूमा, नयाँ क्षेत्रहरूमा लगेर त्यहाँको भौगोलिक परिचय दिने, त्यहाँको वातावरणको बारेमा, त्यहाँको हावापानीको बारेमा, त्यहाँको उत्पादनको बारेमा, त्यहाँको बस्तीहरूको बारेमा, त्यहाँको विकासका पूर्वाधारहरूको बारेमा यसरी उनीहरूलाई चाहिँ जानकारी गराउने। स्कुलमै विद्यार्थीहरूलाई भूगोलसँग सम्बन्धित प्रश्नहरू म विद्यार्थीहरूलाई लेखाउँथेँ र उनीहरूलाई यी यी बारेमा चाहिँ हामीहरूले त्यहाँ गएर खोज गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भनेर ती प्रश्नहरूको उत्तर चाहिँ त्यो भौगोलिक क्षेत्रमा गएर विद्यार्थीहरूले लेखेर ल्याउने गर्थे र प्रतिवेदनको रूपमा बुझाउने गर्थे। यसरी विद्यार्थीलाई एउटा कोठाको जुन साँघुरो परिवेश छ त्यो परिवेशबाट खुल्ला संसारमा एउटा प्रकृतिमा लगेर त्यहाँ भएका हरेक चिजलाई चाहिँ चिनाउन पाउँदा, अध्ययन गराउन पाउँदा र विद्यार्थीहरू पनि रमेर ती कुराहरूमा जिज्ञासु हुन पाउँदा म आफूलाई पनि साह्रो आनन्दित महसुस गर्थेँ र विद्यार्थीहरू पनि धेरै जिज्ञासु र धेरै रमाएको म पाउँथेँ।
हजुर, त्यो चाहिँ याद आइराख्नुहुन्छ सर।
याद आइरहन्छ यो कुरा चाहिँ।
हजुर हजुर।
एउटा कुरा यो भयो भने अर्को कुरा के छ भनेर त्यसरी नै भौगोलिक भ्रमणमा लाने क्रममा मैले 2057 सालमा, त्यतिखेर माओवादीको काल थियो र मैले लुम्बिनीमा र पोखरामा विद्यार्थीहरूलाई लिएर जाने मैले काम गरेँ। त्यसरी लुम्बिनीमा लिएर जाँदाखेरि नवलपरासीको दुम्कीबास भन्ने ठाउँमा त्यहाँ चुरे श्रेणीको जङ्गलमा पुगिसकिसकेपछि त्यहाँ माओवादीहरूले रुख ढालेर हाम्रो गाडीलाई सबैभन्दा अगाडि बाटोमा तेर्स्याएर अगाडिको दुइटै चक्काको हावा खोल्न लगाएका थिए र हाम्रो गाडीलाई, हाम्रो स्कुलको विद्यार्थी चढेको जुन गाडी छ त्यो गाडीले चाहिँ अरू सबै पछाडिका गाडीहरूलाई रोकेको थियो। र त्यतिखेर राति विद्यार्थीहरू जुन रोएका थिए आत्तिएर, जुन उनीहरूलाई पीडा भएको थियो, त्यतिखेरको याद मलाई धेरै नै आउँछ। हुन त त्यसमा केही पनि भएन। 7:30 बजे लगभग 8 बजे उनीहरूले हाम्रो काम सफल भयो, तपाईँहरू जान सक्नुहुन्छ भनेर त्यहाँबाट हामीहरूलाई डाँडाबाट कराए र त्यस पछाडि अगाडि रुख लडेको थियो अनि हाम्रो अगाडिको दुइटै चक्काको हावा पनि थिएन। तर पनि अनेक प्रयत्नको बावजुद हामी त्यस ठाउँबाट निस्केर राति 2 बजे लुम्बिनी पुग्यौँ र गाडीमै विद्यार्थी भाइ बहिनीहरूलाई लिएर हामी बस पार्कमै बस्यौँ र भोलिपल्ट बिहान लुम्बिनीको भ्रमण गरेर पोखरा हुँदै हामी घर फर्केका थियौँ। यो घटना विद्यार्थीको जीवनमा र मैले शिक्षण गर्ने मेरो शिक्षणको जीवनकालमा एउटा अविस्मरणीय क्षण बनेर बसेको छ र यसले मलाई धेरै कुरा सिकाएको पनि छ। एउटा आफ्नो जीवनको क्रममा आफूले भोगेको एउटा यो घटना यो मेरो जीवनमा अविस्मरणीय बनेर बसेको छ।
सर, तपाईँ अङ्ग्रेजी विषयको साथसाथै एउटा भूगोल विषयको पनि शिक्षक हुने मौका पाउनुभयो, पढाउनु भयो। तर हिजो आज नेपालमा भूगोल विषय चाहिँ हराउँदै गएको अवस्था छ। भनेको प्राय विद्यालयमा भूगोल विषय नै पढाइँदैन। तर विदेशमा यो भूगोल विषय अथवा यो भूगोलसँग रिलेटेड फाल्टै छ, भनेको यसलाई चाहिँ अलिकति बढी महत्त्व दिइन्छ। नेपालमा किन सर यो भूगोल विषय हराउँदै गएको?
यसको महत्त्व बुझ्न नसकेर हो। भारतमै पनि भारतको पाठ्यक्रम हेर्दाखेरि जुन विद्यार्थीले 9-10 क्लास पढेको हुन्छ त्यो विद्यार्थीले आफ्नो देशको भौगोलिक अवस्था, आफ्नो देशको हावापानी, आफ्नो देशको भौगोलिक अवस्थिति, आफ्नो देशमा भएका विभिन्न उत्पादन हुने क्षेत्रहरू, के के उत्पादनहरू कुन कुन ठाउँमा हुन सक्छन् र कस्ता कस्ता किसिमका विकासहरू कहाँ कहाँ हुन सक्छन्। र भारत पनि एउटा कृषि प्रधान देश नै हो र त्यो देशमा पनि कृषिलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ, त्यसलाई कसरी व्यवसायीकरण गर्न सकिन्छ कृषि उत्पादनलाई भनेर भूगोलमा सम्पूर्ण ज्ञान दिएको छ। यहाँसम्म कि मैले केही विद्यार्थीलाई, भारतको पाठ्यक्रम पढ्ने केही विद्यार्थीलाई भूगोल पढाउने अवसर पनि पाएँ मैले र त्यहाँको भूगोलको जुन जानकारी छ, 10 क्लास पढेका विद्यार्थीले जुन भूगोलमा जति जानकारी लिन्छन् त्यो जानकारीले उनीहरूलाई पर्याप्त आफ्नो देशको भौगोलिक सीमाहरू, आफ्नो देशका वरिपरिका ठाउँहरू, महत्त्वपूर्ण ठाउँहरू र त्यहाँ हुन सक्ने सम्भावना, विकासका सम्भावनाका क्षेत्रहरू, त्यहाँ गरिँदै आएका परम्परागत क्रियाकलाप गतिविधिहरू, यी यावत कुरामा कुनै पनि विद्यार्थी निपुण छ। कति डिग्री अक्षांशदेखि कति डिग्री अक्षांशसम्म, कति डिग्री देशान्तरदेखि कति डिग्री देशान्तरसम्म आफ्नो देश रहेको छ, आफ्नो देशका चाहिँ जति पनि टापुहरू कुन कुन ठाउँमा छन्, कतिवटा छन्, त्यहाँ के के गरिँदैछ, यी सम्पूर्ण कुराहरूको बारेमा त्यहाँ जानकारी दिएको छ। तर हाम्रो देशमा पहिला भूगोल 8 क्लासमा अनिवार्य थियो, त्यस पछाडि 9 क्लासमा 10 क्लासमा गएर यसलाई इच्छाधीन विषयमा राखियो। त्यहाँसम्म त ठिक थियो 52-53 सालसम्म। पछि गएर भूगोल विषयलाई एकदम संक्षिप्त बनाउँदै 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 लगियो। यहाँसम्म कि इच्छाधीन विषयमा पनि त्यसका पाठहरूलाई निकै साँघुरो बनाउँदै लगियो र अहिले त्यो भूगोललाई लगेर सामाजिक विषयको एउटा सानो इकाइको रूपमा राखिएको छ। त्यो चाहिँ धेरै नै अपर्याप्त छ, जसले गर्दा हाम्रो देशमा बस्ने मानिसहरूले, हाम्रा देशका नागरिकहरूले हाम्रो नेपालको भूगोल कहाँदेखि कहाँसम्म, उत्तर दक्षिण कहाँदेखि कहाँसम्म छ, दक्षिणमा पूर्व पश्चिम कहाँदेखि कहाँसम्म छन्, के कस्ता नदी नालाहरू छन्, यहाँका हावापानी कस्ता कस्ता छन्, यहाँ कस्ता कस्ता उत्पादन गर्ने सम्भावनाहरू छ, यहाँ विकासका सम्भावनाहरू के के छन्, सिँचाइलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कस्ता कस्ता कृषि उत्पादन गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा विद्यार्थीहरूले जानकारी पाउन सकेका छैनन्। सायद यही भूगोल विषय नै नभएर होला हाम्रो देशको सिमाना पनि हराउँदै गएको। भूगोलको बारेमा जानकारी राख्नु कुनै पनि एउटा सचेत नागरिकको लागि महत्त्वपूर्ण हो र राज्यले यो विद्यार्थीलाई आफ्नो देशको भूगोलको बारेमा जानकारी दिने विषय चाहिँ पर्याप्त मात्रामा, यथेष्ट मात्रामा एउटा आधारभूत रूपमा जानकारी दिने विषय चाहिँ पाठ्यक्रममा राखेर विद्यार्थीलाई भूगोल विषय पढाउनु पर्छ भन्ने मेरो धारणा रहेको छ। अन्यथा अन्तमा गएर यो देश नै कहाँ हो, कति हो भन्ने कुरा हामी कोही पनि त्यसको बारेमा जानकार राख्न सक्ने हुँदैनौँ र देश लुप्त भएर जान सक्ने अवस्था पनि मैले देखिराखेको छु।
भनेको भूगोल विषय चाहिँ अनिवार्य विषय जस्तै,
अनिवार्य विषय जस्तै आधारभूत रूपमा उनीहरूलाई आफ्नो देशको बारेमा, हावापानीको बारेमा दिनुपर्ने हुन्छ।
हजुर, ओहो ओहो,
जस्तै तराई क्षेत्र, मैले पनि भूगोल पढेँ, तराई क्षेत्र समथर भूमि छ, त्यो बसोबासको लागि क्षेत्र होइन, त्यो कृषि उत्पादनको लागि क्षेत्र हो। र पहाडी प्रदेश जुन छ, पहाडी प्रदेशमा धेरै ठाउँहरू मानिसको लागि बसोबासयुक्त खालका हावापानी भएका ठाउँहरू छन्। पहाडी क्षेत्रलाई चाहिँ नेपाली जनताहरू अधिकांश रूपमा बसोबास गर्ने क्षेत्रको रूपमा विकास गर्न सक्नुपर्छ र हिमाली क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्नुपर्छ। त्यस्तै तराईमा कृषि उत्पादन गर्नुपर्छ भने पहाडी प्रदेशमा फलफुल उत्पादन धेरै गर्न सकिन्छ। जुन डाँडा पाखाहरूमा हामी विभिन्न किसिमका बोट बिरुवाहरू छन्, ती बोट बिरुवाहरूको ठाउँमा हामीहरूले फलफुलका बोट बिरुवाहरू लगायौँ भने र त्यो उत्पादन गरेर हामीहरूले विदेश निर्यात गर्न सक्यौँ भनेदेखि हाम्रा देशका मानिसहरूले विदेशमा भौतारिनुपर्ने, अरूको देशमा गएर अङ्गुर टिपे झैँ अरूको देशमा गएर फलफुल प्याकिङ गर्नुपर्ने जुन व्यवसाय छ, त्यस्तो व्यवसायबाट त्यसरी विदेशिनुपर्ने बाध्यताबाट नेपालीहरू वञ्चित हुन पाउँथे र आफ्नै देशको विकास हुन्थ्यो। र त्यसदेखि बाहेक हिमाली प्रदेशमा पनि, हिमाली प्रदेशको नेपालको महाकालीदेखि मेचीसम्म हिमाली प्रदेशको फेदीमा एउटा पूर्व पश्चिमको लाइन र त्यसलाई जोड्ने तराईदेखि हिमालसम्म जोड्ने बीचबीचका बाटाहरूले जोड्न सके, सुनिश्चित गर्न सके र हिमाली प्रदेशमा होटल व्यवसायहरू प्रवर्धन गर्न सके देशले आर्थिक गति लिने थियो। र त्यसमा पनि मलाई अर्को के लाग्छ भने हाम्रो देशमा रहेका जुन प्राकृतिक स्रोतको रूपमा रहेका वन जङ्गल, नदी नालाहरू छन्, विभिन्न प्रकारका हावापानीहरू छन्, तिनीहरूलाई सही किसिमले सदुपयोग गर्न सके हामीहरूले विदेशसँग हात फिजाएर माग्नुपर्ने, मलाई सहयोग गर भनेर चिच्याउनु पर्ने अवस्था हाम्रो देशमा आउने थिएन। तर त्यो सोच भएका, त्यस्ता किसिमका राम्रो विचार भएका व्यक्तिहरू नेतृत्वमा अझै पुग्न सकेका छैनन् कि भन्ने मलाई महसुस भइरहेको छ। र त्यसदेखि पछाडि पनि अरू के देखिन्छ भनेर भन्दाखेरि हामीले वास्तवमा यो देशमा भएको प्राकृतिक स्रोत साधनलाई सही किसिमले सदुपयोग गर्ने हो भनेदेखि हामी हरेक कुरामा आत्मनिर्भर हुन सक्थ्यौँ, हामी हरेक कुरामा स्वावलम्बी भएर हिँड्न सक्थ्यौँ र देशलाई हामी अगाडि बढाउन सक्थ्यौँ। र वास्तवमा यो भूगोल नपढेकै यहाँ भएका उपलब्ध स्रोत साधनलाई कसरी सदुपयोग गर्नुपर्छ, ती स्रोत साधनलाई कस्तो प्रविधिको प्रयोग गरेर चाहिँ हामीहरूले हाम्रो दैनिक जीवनमा ल्याउन सक्यौँ, उत्पादनमा वृद्धि गर्न सक्यौँ भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ। त्यो सोच भएको, त्यो ज्ञान भएको मानिसहरूको चाहिँ कमी छ अझै पनि नेपालमा भन्ने मलाई लागेको छ।
पब्लिक मावि फुस्रेमा रहँदा विद्यार्थी र विद्यालयको लागि के कस्ता काम गर्नुभयो सर?
म पब्लिक मावि फुस्रेमा रहँदा मैले विद्यालयको लागि के कति गरेँ त्यो मैले आफै भन्नु त्यति उपयुक्त हुन्छ हुँदैन, र विद्यार्थीको लागि मैले यो यो गरेँ भनेर भन्नु पनि उपयुक्त हुन्छ हुँदैन। तर म आफूले यति भन्न चाहन्छु, यतिसम्म चाहिँ भन्न सक्छु कि मैले विद्यार्थीको लागि अध्ययन अध्यापन गर्नुपर्ने कुरामा म निष्ठावान थिएँ, म मेहनती थिएँ है। र विद्यार्थीहरूलाई मैले सिकाउनु पर्ने कुरामा कहिल्यै पनि कन्जुस गरिनँ र सिकाउँदै जाने क्रममा मैले जे जे नयाँ कुराहरू यसरी पढाउँदा चाहिँ विद्यार्थीले अझै बुझ्दा रहेछन्, यसरी चाहिँ थाहा पाउँदा रहेछन् भनेर मैले जे जति बुझ्दै गएँ विद्यार्थीहरूलाई त्यही किसिमले पढाउँदै जाँदा विद्यार्थीहरूको अनुहारमा पनि मैले सन्तुष्टि पाएँ, पढाइबाट चाहिँ उनीहरूले सन्तुष्टि पाएको पाएँ। र विद्यार्थीहरूलाई पाठ्यक्रमले तोकिदिएको र विषयवस्तु जुन पाठ्यपुस्तकमा भएका जुन कुराहरू छ ती कुराहरूमा मैले आफूलाई किञ्चित कमी नहुन नदिकन पूर्ण रूपले विद्यार्थीलाई केही गर्न सकेँ जस्तो लाग्छ। र विद्यार्थीहरूलाई त्यसरी सिकाउने क्रममा पब्लिक मावि फुस्रेमा रहँदाखेरि स्कुललाई पनि समय सान्दर्भिक विकास गर्नुपर्ने थियो। त्यसरी समय सान्दर्भिक विकास गर्नुपर्ने क्रममा 6, 7, 8 मा स्थानीय विषयको रूपमा हामीले कम्प्युटर विषयलाई समावेश गर्ने चाहना गऱ्यौँ विद्यालयमा र स्थानीय मानिसहरूको पनि त्यही चाहना थियो। किनभनेदेखि विद्यार्थीहरू एसएलसी दिएर 2-3 महिना बाँकी रहँदाखेरि उनीहरू कम्प्युटर इन्स्टिच्युट धाउँथे र 3 महिनामा उनीहरूले के कति ज्ञान हासिल गर्थे। उनीहरूको जीवनमा सायद सम्भवतः कम्प्युटर सिकेको सबैभन्दा बढी समय दिएको समय नै त्यही हुन्थ्यो। त्यसैले गर्दा 6, 7, 8 कक्षामै 3 वर्षसम्म हामीहरूले स्थानीय विषयको रूपमा कम्प्युटरलाई समावेश गर्न सक्यौँ भने विद्यार्थीहरूले कम्प्युटरसँग सम्बन्धित आधारभूत ज्ञान प्राप्त गर्न सक्दछन्, उनीहरूले आफूलाई कम्प्युटरमा प्रवीण बनाउन सक्दछन् र भोलिको दिनमा उनीहरू कम्प्युटरसँगको विषयमा चाहिँ उनीहरूले आफूलाई पोख्त बनाउने एउटा प्रवीण व्यक्तिको रूपमा आफूलाई स्थापित गर्ने चाहना गरे भने, सफ्टवेयर हार्डवेयरको रूपमा विकास गर्ने चाहना गरे भने उनीहरूले भोलि गएर आफ्नो बाटो पहिल्याउन पनि सक्छन्। त्यसैले गर्दाखेरि कम्प्युटर विषय स्थापना गर्नुपर्छ भन्ने चाहना राखेर हामीहरूले 6, 7, 8 मा कम्प्युटर विषय स्थापना गऱ्यौँ। त्यसको लागि मबाट पनि निकै पहल भएको हो भन्ने किसिमको मैले विश्वास लिएको छु। हुन त त्यसरी स्थापना गर्दा, स्तर वृद्धि गर्दा त्यसमा बाधा विरोधहरू नआएको होइन। विद्यालयभित्रैबाट पनि सबै साथीमा कहिलेकाहीँ त्यस्तो बाधा विरोध आउने गर्छन्, तर त्यसलाई पनि चिर्दै, त्यसलाई पनि सामना गर्दै हामी अगाडि बढ्दै जाँदा कम्प्युटरमा पनि हामी सफल भयौँ। र त्यस पछाडि स्कुलमा एउटा वातावरण प्रवर्धन कार्यक्रम भन्ने पनि थियो र त्यो वातावरण प्रवर्धन कार्यक्रम सिमेन आयोजनाले धरानका 5वटा स्कुलमा सुरुवात गरेको थियो। 5वटा स्कुलमा Sadan school, Niketan school, public school, बालिका स्कुल र फुस्रे स्कुल। र हाम्रो स्कुल पहाडको फेदीमा रहेको एउटा सानो त्यति राम्रो स्कुल पनि थिएन, हेर्दाखेरि ठाउँ पनि पर्याप्त थिएन, अरू स्कुलमा ठाउँहरू पर्याप्त थिए। त्यसैले त्यो वातावरण प्रवर्धन कार्यक्रमको नेतृत्व मलाई दिइएको थियो र म स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण विषय पढाउने शिक्षक पनि थिएँ त्यतिखेर। त्यस क्रममा विद्यार्थीहरूले के भन्ने गर्थे भने, सर हाम्रो स्कुल धरानका अरू विद्यालयभन्दा ठाउँ पनि छैन, त्यति राम्रो पनि छैन, अरू त्यति राम्रा छन्, त्यति पर्याप्त ठाउँ छ, त्यस कारण हाम्रो विद्यालय अगाडि आउन सक्दैन यो वातावरण प्रवर्धन कार्यक्रममा भन्थे। र विद्यार्थीहरूलाई उत्प्रेरित गराउँदै, विद्यार्थीहरूकै साथ लिँदै, तिमीहरूले साथ दियौ भने, तिमीहरू अघि बढ्यौ भने हामी हाम्रो स्कुललाई धरानका 5वटा स्कुलहरूमा प्रथम बनाउन सक्छौँ भनेर विद्यार्थीहरूलाई विश्वास दिलाउँदै विद्यार्थीहरूकै साथ लिएर अगाडि बढ्दै जाँदा वातावरण प्रवर्धन कार्यक्रममा धरानमा 5वटा स्कुलमा पब्लिक मावि फुस्रे नै प्रथम हुन सफल भएको थियो। यो अर्को महत्त्वपूर्ण पक्ष हो जस्तो लाग्छ। र तेस्रो, फुस्रे स्कुलमा रहँदा मैले गरेको अर्थात् हामीबाट भएको महत्त्वपूर्ण अर्को काम भनेको चाहिँ फुस्रे स्कुललाई +2 बनाउनु, स्तर उन्नति गर्नु र +2 स्थापित गरेर त्यसलाई माथिल्लो स्तरको विद्यालय बनाउनु थियो। त्यो चाहना पनि थियो र त्यतिखेर सबै सर मिसहरूबाट, सबै स्थानीय अभिभावकहरूबाट यहाँ +2 बनाउनुपर्छ भन्ने किसिमको कुरा आयो र व्यवस्थापन समिति अभिभावक सङ्घले पनि +2 सञ्चालन गर्नुपर्छ भन्ने कुरो आउँदाखेरि त्यसमा पनि केही बाधा व्यवधानहरू आए र आर्थिक अवस्था पनि कमजोर थियो। त्यस्तो अवस्थामा पनि हामीले +2 सञ्चालन गर्नुपर्छ भन्ने व्यवस्थापन समिति, स्थानीय अभिभावकज्यूहरूको एकदम उत्कट चाहना भएको कारण त्यो +2 सञ्चालन गर्ने जिम्मेवारी पनि र +2लाई स्थापित गर्ने जिम्मेवारी पनि मलाई दिनुभयो र 2069 सालमा त्यस ठाउँमा +2 स्थापना गऱ्यौँ। त्यो साल सुनसरी जिल्लामा सामुदायिक विद्यालयमा हाम्रो स्कुल मात्रै माथिबाट +2 स्वीकृत भएको विद्यालय थियो र त्यस पछाडि विद्यार्थीहरूलाई सम्झाउँदै बुझाउँदै बटुल्दै जाँदाखेरि हामीले +2 पनि सञ्चालन गर्न सक्यौँ र +2लाई स्थापित गर्न पनि सक्यौँ। +2 स्थापित गर्नु मात्रै थिएन, त्यसले गुणस्तर पनि कायम गर्न सक्नु थियो, शैक्षिक गुणस्तर कायम गरेर अगाडि बढ्नु थियो। र त्यतिखेर +2 सञ्चालन गर्दाखेरि 12 कक्षामा 78.28% रिजल्ट आएको थियो भने 11 कक्षामा त्यही साल 56% रिजल्ट आएको थियो। मलाई लाग्छ त्यो प्रतिशत भनेको हाम्रो सामुदायिक विद्यालयमा धरानमै प्रथम विद्यालय हो जस्तो मलाई लाग्छ। शैक्षिक गुणस्तरमा पनि त्यत्रो अब्बल स्थान प्राप्त गर्न सफल भएको थियो र अहिले त्यो विद्यालय, जुन विद्यालयमा मैले मेरो जीवनका 23 वर्षहरू गुजारेँ, त्यो विद्यालय +2 का कक्षाहरू सञ्चालन गर्दै अगाडि बढिराखेको छ। अहिले भौतिक रूपले पनि सम्पन्न भएको छ, भवनहरू बनेका छन्, पर्याप्त हुँदै गएका छन् र त्यो विद्यालय अघि बढेको, त्यो विद्यालयका विद्यार्थीहरूले उन्नति गरेको र हरेक क्षेत्रमा सफल भएको देख्न पाउने मेरो उत्कट चाहना छ। हुन त त्यहाँ मैले पढाएका विद्यार्थीहरू अहिले विभिन्न ठाउँमा होलान्, विभिन्नतिर गएका होलान् र विभिन्न ठाउँमा काम गरिराखेका होलान् र मैले के दिन सकेँ, कति दिन सकेँ, उनीहरूले कति पाउन सके भनेर भन्ने कुरामा उनीहरूले कस्तो काम गरिराखेका छन्, उनीहरूले के गरिराखेका छन्, उनीहरूले ती काम गरिराख्दाखेरि उनीहरूले मलाई कसरी सम्झिराखेका छन्, कुन दृष्टिकोणले हेरिराखेका छन्, त्यो कुरा पनि एउटा महत्त्वपूर्ण पक्ष होला। मैले उनीहरूको जीवनमा केही गर्न सकेको भन्ने कुरा, त्यो कुरा चाहिँ विद्यार्थीहरूबाटै सोद्धा थाहा होला, विद्यार्थीहरूबाट बुझ्दै राम्रो होला। यो कुरालाई मैले भन्नु त्यति उपयुक्त हुँदैन जस्तो मलाई लागेको छ।
पब्लिक मावि पढाउँदा विद्यार्थी र अभिभावकहरूले धेरै रुचाउने शिक्षकमा पर्नुहुन्थ्यो सर तपाईँ। त्यसरी अभिभावक र विद्यार्थीले रुचाउने शिक्षक बन्नलाई के गर्नुपर्ने रहेछ सर?
यो कुरा धेरै गहन कुरो हो र यो कुरो शिक्षकको धारणा, शिक्षकको पेसाप्रतिको निष्ठा, इमान्दारिता र विद्यार्थी र शिक्षण पेसाप्रतिको जुन उसको लगाव छ, यो कुराबाट मात्रै प्राप्त हुन्छ। हामीहरूले त्यत्तिकै मानिसको माया, मानिसको सम्मान, मानिसको चाहिँ इज्जत पाउन सजिलो छैन र आफूलाई धेरै कुराहरूमा मानिसले आफूलाई सम्हाल्न सक्नुपर्छ। यी कुरामा मलाई के लाग्छ भनेदेखि सबभन्दा ठुलो कुरा त विद्यार्थीले आफूले पढाएको कुरा पढ्न सकेन भने उसमा के समस्या रह्यो अनि उसले पढ्न सकेन, त्यो समस्या पहिचान गर्नु चाहिँ शिक्षकको प्रथम कर्तव्य हो। उसले पढ्ने अवसर पाएन कि, उसले पढ्ने किताब कापी पो पाएन कि, उसले कलम पो पाएन कि, घरमा काम गर्नु परेकोले गर्दाखेरि पढ्ने समय पो पाएन कि, यी कुरामा शिक्षकले विशेष ध्यान दिनुपर्छ। होमवर्क दिएको थियो, पढ्नु भनेको थियो, स्कुल आउँदा पढेको छैन भनेर त्यसरी सोचियो भनेदेखि विद्यार्थीहरूको वास्तविक समस्या पहिचान गर्न सकिँदैन। अनि जहाँनिर समस्या छ त्यो समस्यालाई चाहिँ हामीहरूले हटाउने कोसिस गर्नुपर्छ। उसको घरमै गएर अभिभावकसँग भनेर हुन्छ कि, विद्यार्थीको आफ्नो वास्तविक अवस्था दर्शाएर हुन्छ कि हैन, र विद्यार्थीहरू आफैलाई चाहिँ उत्प्रेरित गराएर हुन्छ कि, हामीहरूले विद्यार्थीलाई चाहिँ अघि बढाउन सक्नुपर्छ, उनीहरूलाई नजिक राख्न सक्नुपर्छ। एउटा शिक्षक र विद्यार्थीको जुन सम्बन्ध हो त्यो सम्बन्ध भनेको चाहिँ वास्तवमा अभिभावकको भन्दा पनि धेरै गहन हुन्छ। किन भन्दा अभिभावक शिक्षक जति सचेत हुन सक्दैनन् र अभिभावक शिक्षक जति विद्यार्थीको सबै पक्षको विकास गर्न प्रवीण हुँदैनन्। शिक्षकले त सिकेर आएको हुन्छ, मनोविज्ञान पनि सिकेर आएको हुन्छ, ऊ आफ्नो स्थानीय परिवेशसँग पनि भिजेको हुन्छ। त्यस्तो परिवेशमा विद्यार्थीलाई कसरी अगाडि बढाउने भन्ने कुरा शिक्षकले जानेको हुन्छ र त्यो कुरा बुझ्न सक्नुपर्छ। र विद्यार्थीलाई आइपरेको जुन समस्या छ त्यो समस्यामा अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको विद्यार्थीलाई आत्मसम्मानको अनुभूति दिलाउनु। विद्यार्थीले आत्मसम्मानको अनुभूति जब पाउँछ र उसको समस्याको पहिचान जब शिक्षकले गरेर त्यसलाई निराकरण गरिन्छ, विद्यार्थी आफै उत्प्रेरित भएर पढाइमा अगाडि बढ्न सक्छ। यसको लागि विद्यालयका सम्पूर्ण शिक्षकहरू, विषयगत शिक्षकहरू, अभिभावकहरू सबैको उत्तिकै संलग्नता रहेको हुन्छ र अभिभावक शिक्षक मिलेर विद्यार्थीलाई एउटा नयाँ जीवन दिन सक्छन्, उनीहरूको जीवनमा नयाँ आयाम ल्याउन सक्छन् र अभिभावकले खोजेको, विद्यालयले चाहेको, विद्यार्थी स्वयंले चाहेको जुन जीवन छ, जुन अवस्था छ, जुन शैक्षिक उन्नति छ, त्यो उन्नति उनीहरूले प्राप्त गर्न सक्छन्। नभएदेखि कक्षा कोठामा जाने, पाठ्यपुस्तकमा भएको कुरा पढाइदिने अनि होमवर्क गरेर ले भनेर भन्ने अनि ल्याएको छैन भने गाली गर्ने र विद्यार्थीहरूले नकारात्मक हिसाब किताबले हतोत्साहित मात्र हुने हिसाब किताबले हामीहरूले अध्ययन अध्यापन गऱ्यौँ भनेदेखि विद्यार्थीले वास्तवमा जति सफलता पाउन सक्छ त्यसको मलाई लाग्छ 30% 35% पनि उसले प्राप्त गर्न सक्दैन। र जति रमाएर, जति आनन्दित भएर, जति आत्मसम्मान कायम राखेर उसले सफलता प्राप्त गर्न सक्छ, त्यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। त्यो दिलाउन सक्नुपर्छ एउटा शिक्षक भइसकिसकेपछि। र विद्यार्थी र शिक्षकको सम्बन्ध यति गहिरो छ, यति प्रगाढ छ र विद्यार्थीको हरेक बानी बेहोरा, हरेक स्वभाव, उसका हरेक प्रयास र मेहनतलाई विद्यार्थीले मूल्याङ्कन गर्न सक्नुपर्छ र विद्यार्थीलाई उत्प्रेरित गर्न सक्नुपर्छ। उसलाई कहाँनिर अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारो शिक्षकले फुकाइदिन सक्नुपर्छ। एउटा नजिकको साथी जस्तो पनि भएर गर्नुपर्छ, एउटा अभिभावक जस्तो भएर पनि गर्न सक्नुपर्छ। यदि अभिभावकबाट, घर व्यवहारबाट त्यस्तो केही कुरा आएको छ भने अभिभावकलाई गएर शिक्षकले सम्झाउने काम पनि गर्न सक्नुपर्छ। अनि मात्र विद्यार्थीको, अभिभावकको, सबैको जुन एउटा सदाशयता छ त्यो सदाशयता प्राप्त हुन सक्छ।
र त्योभन्दा बढी कुरा चाहिँ विद्यार्थीको जीवनमा शिक्षक जे उद्देश्य लिएर शिक्षण पेसामा प्रवेश गरेको छ त्यो शिक्षण पेसामा ऊ सफल हुन सक्छ, आफूलाई सफल स्थापित गर्न सक्छ र उसले जीवनमा एउटा ठुलो सन्तुष्टि पनि प्राप्त गर्न सक्छ। यही नै हो जस्तो मलाई लाग्छ।
जसले गर्दा रुचाउँछन्।
रुचाउँछन् विद्यार्थीहरूलाई, शिक्षकले रुचाउँछन्। त्यो स्वतः आफै हुने कुरा हो। शिक्षकले मलाई रुचा, मलाई मन परा है, मलाई यसो गर, मलाई इज्जत गर, सम्मान गर भनेर शिक्षकले भन्ने कुरो होइन। त्यो विद्यार्थीले स्वतः अन्तस्करणबाट, अन्तर्मनबाट त्यो उत्प्रेरित भएर आउँछ, आफै जागेर आउँछ कि। तर शिक्षकले गरेको जुन मेहनत छ, शिक्षकले गरेको जुन लगाव छ, शिक्षकले गरेको जुन सहयोग छ, सहकार्य छ, त्यसबाट विद्यार्थी आफै उत्प्रेरित हुन्छन् र त्यसबाट विद्यार्थीले आफै कस्तो किसिमको सम्मान गर्नुपर्ने, अभिभावकले कुन दृष्टिकोणले हेर्नुपर्ने, उनीहरूले आफै त्यो नजर, त्यो स्थान कायम गरेर शिक्षकलाई इज्जत सम्मान गर्ने गर्छन्। यो चाहिँ त्यहाँनिर रहेको छ वास्तविकता।
त्यस्तो कुनै विद्यार्थी जुन विद्यार्थीको चाहिँ सर तपाईँलाई बेला बेलामा झलझली याद आइरहेको छ, त्यो याद आउनुको कारण र भयो भने सर त्यो विद्यार्थीको नामै पनि सकिन्छ भने मेन्सन गर्दा झन् राम्रो हुन्थ्यो। कोही हुनुहुन्छ सर तपाईँको?
त्यस्तो हिसाब किताबले जानु पर्दाखेरि वास्तवमा ती विद्यार्थीहरूलाई चाहिँ त्यतिखेर बढी हामीहरूले सम्झिने गर्छौँ जो विभिन्न समस्याहरूमा झेलिएको छ र पनि उसले मैले पढ्नुपर्छ भनेर हर तरहले जसले मेहनत गर्न खोज्छ, जसमा केही दखल पनि प्राप्त गर्न सक्छ, उसले केही ज्ञान पनि प्राप्त गर्न सक्छ, केही उपलब्धि पनि प्राप्त गर्न सकिरहेको हुन्छ।
हजुर।
त्यो विद्यार्थीहरू त्यस्ता समस्याको बावजुद जब उसले आफूलाई अगाडि बढाउँछ शैक्षिक क्षेत्रमा, शैक्षिक विकासमा, त्यो विद्यार्थीको चाहिँ विशेष याद आउँदो रहेछ। केही विद्यार्थीहरूमा केही क्षमता अब्बल किसिमको हुन्छ, कसैलाई पढाएको कुरा जस्ताको तस्तै भन्ने, कण्ठाग्र गरेर भन्न सक्ने, जस्ताको तस्तै भन्न सक्ने, लामो समयसम्म उसलाई सम्झना रहिरहने यस्ता विद्यार्थीहरू पनि हुन्छन्। र त्यस्ता क्षमता भएका त्यस्ता मेधावी विद्यार्थीहरू पछि गएर ठुलो मानिस बन्न सकुन् र उनीहरूले चाहेको जीवनमा जुन सफलता छ त्यो सफलता प्राप्त गर्न सकुन् र उनीहरूले के चाहेका छन्, कस्तो हुन चाहेका छन्, त्यसको लागि एउटा काउन्सेलिङ गरेर, एउटा सल्लाह दिएर चाहिँ आफूले तिनीहरूको लागि कस्तो योगदान दिन सकिन्छ, कस्तो किसिमको चाहिँ आफूले उनीहरूलाई सहयोग पुर्याउन सकिन्छ, त्यो गर्न पाउँदा शिक्षक आफू पनि खुसी हुन्छ र त्यस्ता विद्यार्थीहरूलाई शिक्षकले कदापि भुल्दैन। एउटा यो पक्ष हो भने अर्को पक्ष कक्षामा प्राय गरेर कोही अलिकति त्यस्तै स्वभाव भएका जो अलिक अनियन्त्रित हुन्छन्, अलिकति अनुशासन भन्दा नि यसो बाहिर जाने हुन्छन् र विद्यालयमा अलिक अनुशासन कायम गराउन गाह्रो हुने खालका पनि हुन्छन्। त्यस्ता विद्यार्थीहरू पनि शिक्षकहरूको प्राय गरेर सबै शिक्षकहरूको सम्झनामा आइरहन्छन्। तर स्पष्ट रूपमा यही विद्यार्थी भनेर, यही विद्यार्थी मात्रै भनेर सोच्न सक्ने चाहिँ छैन है। तर त्यस्ता विद्यार्थीहरू थुप्रै छन् जुन झलझले याद आउँछन् र यिनीहरूले धेरै गर्न सक्थे र दुःख के लाग्छ, यिनीहरूको त्यत्रो क्षमता हुँदाहुँदै होइन, उनीहरू त्यति धेरै मेधावी हुँदाहुँदै पनि उनीहरूले सफलता हुन सकेनन् भने चाहिँ यसमा सबैभन्दा बढी पीडित र सबैभन्दा बढी दुखी चाहिँ शिक्षक नै हुने गर्छ है। तर विद्यार्थीको नाम अहिले स्पष्ट रूपमा भन्नुपर्दाखेरि मेरो नजरमा मैले त्यति भनिहाल्न उचित नहोला कि भन्ने मैले महसुस गरेको छु।
हजुर। हो हो, समग्रमा सबै विद्यार्थी एज अल्मली नै हो।
सबै विद्यार्थी र फेरि मेरो आफ्नो पक्षबाट हेर्दाखेरि म सबै विद्यार्थीलाई माया गर्छु र सबै विद्यार्थीहरू सही बाटोमा अगाडि बढुन्, सबै विद्यार्थीलाई चाहिँ मैले एकट्ठा गरेर सही मार्गमा हिँडाउन सकौँ र उनीहरूको जुन लक्ष्य छ त्यो लक्ष्यमा पुर्याउनको लागि मबाट के कस्तो भूमिका खेल्नुपर्ने हो, के कस्तो योगदान हुनुपर्ने हो, त्यो काम गर्न सकौँ भन्ने मेरो सबैप्रति समान किसिमको दृष्टिकोण रहेकोले गर्दाखेरि मैले यही विद्यार्थी र ऊ विद्यार्थी भनेर भन्न अलिकति मलाई अप्ठ्यारो महसुस हुन्छ, मैले सकेको छुइनँ।
हो हो, ठिक छ, ठिक छ सर।
र ती विद्यार्थीहरू पनि थुप्रै छन्।
हो। पूर्वाञ्चल ज्ञान चक्षु विद्यालयमा कहिलेबाट आउनुभयो सर?
म पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा 2075 साल असार 11 गतेदेखि त्यस विद्यालयमा कार्यरत छु र म समयदेखि अहिलेसम्म पनि त्यही नै एउटा विद्यालयको जिम्मेवारी, प्रशासनिक जिम्मेवारी, सबै जिम्मेवारी पाएर सम्हालेर।
तपाईँ पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय आइसकेपछि विद्यालयले गरेका परिवर्तनहरू, सुधारहरू के के छन् सर?
म त्यस विद्यालयमा जानुपर्ने पृष्ठभूमि पनि अलिकति म भन्छु। र त्यो विद्यालयमा पहिला निकै यो पत्र पत्रिकाहरूमा, सञ्चार माध्यममा त्यो विद्यालय चर्चामा आउने गर्यो। त्यहाँ प्रशासन र शिक्षकहरूको बिचमा केही विमतिहरू रहे। ती विमतिहरूको बावजुद त्यो विद्यालयले केही समस्याहरू झेल्नु पर्यो। त्यस अवस्थामा चाहिँ जब त्यो विद्यालयको त्यस्तो अवस्था थियो, त्यो अवस्थामा मैले त्यो स्कुलमा, त्यो विद्यालयमा गएर सम्हाल्नुपर्ने, त्यो विद्यालयलाई एउटा बाटो दिनुपर्ने, एउटा निकास दिनुपर्ने जुन जिम्मेवारी मलाई धरान नगरपालिका शिक्षा महाशाखाले त्यतिखेर दियो। र पहिला त म त्यति साह्रो गाह्रो होला, त्यति साह्रो अप्ठ्यारो होला भन्ने सोचेको थिइनँ। र त्यो जिम्मेवारी पाइसकिसकेपछि त्यो जिम्मेवारीलाई चुनौतीको रूपमा मैले त्यसलाई लिएर म त्यहाँ गएँ। जाँदा साँच्चै विद्यार्थीको बानी बेहोरा, विद्यार्थीहरूको पठन पाठनमा भएको लगनशीलता, उनीहरूको पढाइको स्तर, त्यहाँ विद्यालयमा भएका भौतिक अवस्थाहरू, उपलब्ध स्रोत साधनहरू सबै कुराहरूमा सुधार गर्नुपर्ने, तत्काल विकास गर्नुपर्ने अवस्था देखियो। जसले गर्दा गइसकिसकेपछि प्रदेश सरकारबाट पैसा मागेर, केही रकम मागेर पहिलोपल्ट 35 लाख रुपियाँ आयो। त्यो 35 लाख रुपियाँ मागेर त्यो विद्यालयका टोइलेटहरू, त्यो विद्यालयमा भएका विद्यार्थीका बेडहरू, ती विद्यालयमा चाहिँ विद्यार्थीको लागि खाने टेबलहरू, किचनहरू, अनि त्यसदेखि बाहेक विद्यालयमा अरू आवश्यक जस्तै रेलिङ लगाउनु पर्ने थियो, विद्यार्थीहरू दृष्टिविहीन विद्यार्थीहरू लड्न सक्ने सम्भावना धेरै थियो, ती रेलिङ लगाउनु पर्ने, बरन्डामा रेलिङ लगाउनु पर्ने ती कुराहरू, यी कुराहरूमा हामीहरूले पहिलो प्राथमिकता दिएर हामी त्यहाँ अगाडि बढ्यौँ। र हामीहरूले त्यतिखेर 35 लाख रुपियाँ दिएको जुन सरकारले दिएको थियो, त्यो 35 लाखमा हामीहरूले 31,80,000 रुपियाँ खर्च गरेर ती सम्पूर्ण कामहरू सम्पन्न गऱ्यौँ। र हामीले केही पैसा विद्यालयको लागि बचाउन पनि सक्यौँ। र पछि आएर फाइनल बिलमा त्यहाँ भएको कामको मूल्याङ्कन गर्दाखेरि 37.5 लाखको काम गरिएछ। र यसरी आफै काम गर्दाखेरि 31,80,000मा 37.5 लाखको काम गरियो। त्यसबाट म अझै प्रोत्साहित भएँ, म अझै अगाडि बढ्ने मलाई प्रेरणा मिल्यो। र त्यस पछाडि सरकारबाट चाहिँ समय समयमा केही सरसहयोगहरू, शैक्षिक सामग्री खरिद गर्नको लागि सहयोगहरू प्राप्त भइरहन्थ्यो। र प्रदेश सरकारबाटै अर्को पटक एउटा ठुलो राशि प्राप्त भयो। त्यो राशि भनेको 50,10,000 थियो। त्यसबाट चाहिँ हामीले विद्यालयमा अझै अपुरा रहेका कुराहरू र त्यो विद्यालयलाई म साँच्चै नै कम्प्युटर प्रविधिमा दृष्टिविहीनहरूले अध्ययन गर्ने विद्यालयको रूपमा स्थापित गराउन चाहन्थेँ। र विद्यार्थीहरूलाई कम्प्युटरबाट अगाडि बढाउन सकियो भनेदेखि विद्यार्थीहरूले चाहिँ भोलि गएर भोलिको दिनमा भोलिको बजारमा उनीहरूले काम पाउन सक्छन्, रोजगार पाउन सक्छन् भन्ने एउटा सोच राखेर हामीहरूले 6 कक्षादेखि 10 क्लाससम्म एउटा विद्यार्थी एउटा कम्प्युटरबाट अध्ययन अध्यापन गराउने हामीहरूले प्रयास गऱ्यौँ र त्यसलाई हामीहरूले निरन्तर राखिरहेका छौँ। यो अहिले दोस्रो वर्ष भएर तेस्रो वर्षमा चल्दैछ र त्यहाँका विद्यार्थीहरूले अहिले कम्प्युटरमा धेरै दखल, धेरै निपुणता प्राप्त गरेका छन्। अब आउँदो सालदेखि हामीहरूले त्यहाँका विद्यार्थीहरूलाई कम्प्युटरमै प्रश्न सोध्ने र कम्प्युटरमै उत्तर दिने, टाइप गरेर उत्तर दिने र ब्रेलको प्रयोग चाहिँ उनीहरूले व्यवहारिक रूपमा पढ्ने, होमवर्क गर्ने रूपमा मात्रै गर्ने र पठन पाठन र परीक्षा दिने क्रम चाहिँ हामी कम्प्युटरबाटै गर्ने गराउने भनेर हामी त्यो कार्यमा लागि परेका छौँ। त्यसदेखि बाहेक हामीहरूले त्यस विद्यालयमा सङ्गीत दृष्टिविहीन विद्यार्थीहरूको लागि एउटा अभिन्न पक्ष हो। यसले उनीहरूलाई जीवनमा धेरै अवसरहरू पनि दिलाएको छ, धेरै उदाहरणहरू पनि छन् र त्यहाँ सङ्गीत सिकेर गएका विद्यार्थीहरू अझै पनि काठमाडौँमा धेरै ठाउँहरूमा ठुल्ठुला होटलहरूमा, ठुल्ठुला रेस्टुरेन्ट बारहरूमा चाहिँ उनीहरूले सङ्गीतसँग सम्बन्धित काम गरिरहेका छन्, गायनसँग सम्बन्धित काम गरेर आफ्नो जीवन गुजारा गरिरहेका छन्। यो एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसमा पनि हामीले सङ्गीतको लागि उनीहरूलाई चाहिने के के कुरा चाहिन्छ त्यो यावत कुराहरू हामीहरूले जुटाएर विद्यार्थीलाई सङ्गीतको क्षेत्रमा पनि हामीले उनीहरूलाई स्थापित गराउने र सफल बनाउने प्रयास गरिरहेका छौँ। त्यसदेखि बाहेक हामीले विद्यालयमा अभिभावकहरू आउँदाखेरि अभिभावक बस्ने एउटा सेड थिएन, त्यो पनि व्यवस्था गरेका थियौँ। पार्किङ स्थल थिएन, त्यो पार्किङ स्थलको पनि व्यवस्था गरेका छौँ। टोइलेटहरू राम्रा थिएनन्, ती टोइलेटहरूलाई पनि मर्मत सम्मार गरेर अहिले अद्यावधिक गरेका छौँ। र भान्सामा पनि हामीले शुद्ध पिउने पानीको लागि फिल्टरको व्यवस्था गरेका छौँ। विद्युतीय फिल्टरबाट हामी पानी उपलब्ध गराउँछौँ। र भान्सामा पनि हामीले टेबलहरू, डेस्कहरू र कुर्सीहरू सबै थोक उपलब्ध गराएका छौँ। यहाँ मात्रै नभएर अरू शैक्षिक सामग्रीहरू पनि हामीहरूले त्यसमा उपलब्ध गराएका छौँ। यसरी म आफू त्यहाँ गइकन मैले जे जे कुराहरूमा त्यहाँ विद्यार्थीको लागि आवश्यक देखेँ, महत्त्वपूर्ण देखेँ, जुन कुरा चाहिँ गर्नुपर्ने हुन्छ त्यो कुराको लागि चाहिँ हरेक आइपर्ने कुराहरूलाई हामीले सामना गर्दै गयौँ। यहाँसम्म कि म त्यो विद्यालयमा जाँदा विद्यार्थीहरूलाई उडुसले टोकेर बिहानै उठ्दाखेरि जिउभरि डाबरै डाबर हुन्थे र त्यो उडुस हटाउने काममा पनि अब यहाँ भन्न उपयुक्त हुन्छ हुँदैन, तर पनि त्यहाँ त्यो चाहिँ एउटा ठुलो समस्याको रूपमा रहेको थियो र त्यो उडुस हटाउने काममा पनि हामी सफल भयौँ। त्यस पछाडिदेखि विद्यार्थीहरूलाई झुल लगाउने, मच्छरको बेलामा, मच्छर लाग्ने बेलामा, भुसुनाहरूले टोक्ने बेलामा झुल लगाउने अनि झुल फुकालेर फेरि थानको लगाउने कार्य धेरै जटिल हुँदो रहेछ। त्यसकारण विद्यार्थीहरूलाई त्यो समस्या नपरोस् भनेर परिलक्षित संस्था काठमाडौँमा एउटा छ, त्यो संस्थाबाट सहयोग मागेर 2 लाख रुपियाँमा हामीहरूले विद्यार्थी बस्ने छात्रावासमा सबैमा नेट पल्ला, झ्यालमा नेट पल्ला, ढोकामा नेट पल्ला र भेन्टिलेसनमा सबैमा जाली लगाएर अहिले विद्यार्थीहरूले झुल नलगाउनु पर्ने अवस्थाबाट सुरक्षित बनाएका छौँ। र त्यहाँ अहिले देखिएको समस्या भनेको चाहिँ नेपालकै विशेष विद्यालय हो, दृष्टिविहीनहरूले पढ्ने एउटा विद्यालय। त्यो विद्यालयको लागि चाहिने ब्रेल प्रिन्टर भन्ने एउटा मेसिन हो। त्यो मेसिन 8 लाखदेखि 10 लाख पर्छ। त्यो मेसिन अहिले उपलब्ध भएको छैन र त्यहाँ पाइने ब्रेल टाइपराइटरहरू चाहिँ पुराना हुँदै गएका छन् र त्यो ब्रेल टाइपराइटर उत्पादन गर्ने जुन कम्पनीहरू छन् त्यो कम्पनीहरूले अहिले ब्रेल टाइपराइटर उत्पादन गर्न छोडे। त्यसैले गर्दा अब हाम्रो विद्यालयमा पनि एउटा ब्रेल प्रिन्टर ल्याउनुपर्छ भन्ने प्रयासमा हामी स्रोत जुटाउने र त्यो सामग्री उपलब्ध गराउने कार्यमा प्रयासरत छौँ र अझै हामीहरूले त्यो ठाउँमा धेरै काम गर्न बाँकी छ बसिरहेको
दृष्टिविहीन भएका विद्यार्थीहरूलाई पढाउने यो एउटा नेपालको एकमात्र विद्यालय रहेछ धरानमा, पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय।
हो।
यहाँ पढ्ने विद्यार्थीहरूलाई के के सुविधाहरू प्राप्त हुन्छ त सर?
म यसको अलिकति पृष्ठभूमि भनौँ। यो विद्यालय 2034 सालमा स्थापित विद्यालय हो।
ओहो।
धरानका शिक्षाप्रेमी सचेत जुन नागरिकहरू हुनुहुन्छ, नागरिक अगुवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मुठी चामलबाट मुठी चामल सङ्कलन गरेर, चन्दा सङ्कलन गरेर पुरानो बजारमा एउटा कोठा भाडामा लिएर 10 जना विद्यार्थीहरू, दृष्टिविहीन विद्यार्थीहरू सङ्कलन गरेर त्यहीँ राखेर आवासीय रूपमा पढाउन सुरु गरेको यो विद्यालय हो।
ए।
पछि पुरानो बजारबाट त्यो विद्यालय धरान 16 को यो नवोदय विद्या मन्दिर अहिले जुन ठाउँमा छ त्यही ठाउँमा यो विद्यालय सरेर आयो। पछि गएर गोर्खा वेलफेयर ट्रस्ट जुन छ हाम्रो ब्रिटिस लाउरेहरूलाई पेन्सन दिने कार्यालय, औषधि उपचार गर्ने कार्यालय, त्यो कार्यालयले त्यहाँको जमिन किन्ने, त्यहाँको भवनहरूको संरचना बनाइदिने काम गर्यो र केही जमिन मानिसहरू आफैले पनि दिए र अधिकांश जमिन त्यही गोर्खा वेलफेयर ट्रस्टले किनेर उपलब्ध भयो। तर त्यो जुटाउने काममा स्थानीय मानिसहरू नै खटिए र त्यहाँ भएको जुन भवन संरचना छ, दृष्टिविहीन मैत्री भवन संरचना, त्यो संरचना चाहिँ पूर्ण रूपले गोर्खा वेलफेयर ट्रस्ट जुन ब्रिटिस लाउरेहरूको पेन्सन र औषधि उपचार गर्ने नेपालको यो संस्था छ, यो संस्थाले चाहिँ बनाएको हो। र त्यो विद्यालयलाई 2044 सालमा गोर्खा वेलफेयर ट्रस्टले हस्तान्तरण गरेको विद्यालय हो। त्यस पछाडि विद्यार्थीहरू ती आवासीय रूपमै रहन्थे र मानिसहरूसँग चन्दा सङ्कलन गरेर, मानिसहरूसँग सहयोग जुटाउँदै, मानिसहरूबाट खाद्यान्नहरू माग गर्दै चाहिँ त्यो विद्यालय अघि बढेको विद्यालय हो। र यसले पहिला सुरुमा 5 क्लास थियो, पछि गएर यो 8 क्लास 7 क्लाससम्म थियो, त्यस पछाडि 8 क्लास बन्यो र पछि गएर 2067 सालदेखि यो माध्यमिक विद्यालयको रूपमा परिणत भएर अहिले कक्षा 10 सम्म यसले निरन्तर रूपमा शिक्षा दिँदै आएको छ। र यो विद्यालय दृष्टिविहीन र न्यून दृष्टि विद्यार्थीहरूले मात्र पढ्ने नेपालकै एकमात्र विशेष विद्यालय हो। दृष्टिविहीन र न्यून दृष्टि विद्यार्थीहरू मात्रै पढ्ने विद्यालय चाहिँ नेपालमा अरू कहीँ पनि छैन। अरू ठाउँमा एकीकृत रूपमा दुई चारजना दृष्टिविहीन विद्यार्थीहरू, एक दुईजना न्यून दृष्टि विद्यार्थीहरू, अरू सबै साधारण विद्यार्थीहरू सँगै बसेर पढ्ने चलन छ अरूतिर। र यहाँ चाहिँ दृष्टिविहीनलाई मात्रै राखेर दृष्टिविहीन र न्यून दृष्टि विद्यार्थीहरू मात्रै पढाउने विद्यालय यो नेपालकै एकमात्र विद्यालय हो। यहाँ विद्यार्थीको लागि कुनै पनि शुल्क लाग्दैन, भर्ना पनि निःशुल्क हुन्छ। यहाँ खाने बस्ने अनि उनीहरूको लागि चाहिने पाठ्यपुस्तकहरू पनि निःशुल्क उपलब्ध हुन्छ, ब्रेल पाठ्यपुस्तकहरू हुन्छ। अनि त्यस पछाडि उनीहरूलाई चाहिने कपीहरू पनि, पेपरहरू पनि विद्यालयले आफै उपलब्ध गराउँछ। र विद्यार्थीहरूलाई साधारण किसिमको रोग लाग्यो, रुगा मर्की लाग्यो, ज्वरो आयो, टाउको दुख्यो भनेदेखि यस्ता किसिमका साधारण किसिमका उपचारहरू पनि विद्यालयमा अहिले स्टाफ नर्स राखिएको छ विद्यालयमा, र त्यसैबाट उनीहरूलाई उपचार पनि निःशुल्क नै गराइन्छ। र विद्यार्थीहरूलाई हस्पिटलमा लगेर भर्ना गर्नुपर्ने भयो, बढी खर्च हुने भयो भने चाहिँ त्यस अवस्थामा हस्पिटल लानु परेको अवस्थामा चाहिँ हामी अभिभावकलाई जिम्मेवारी दिएर है विद्यार्थीलाई हस्पिटल लगिदिन्छौँ र हस्पिटलबाटै त्यो विद्यार्थी चाहिँ अभिभावकलाई जिम्मा लाउँछौँ र यसरी गर्ने गरेका छौँ। र सुरक्षित छ, विद्यार्थी बाहिर निस्किन पाउँदैनन्, सुरक्षाको व्यवस्था छ। र यो विद्यालय वातावरणमै बिहान बेलुका पनि विद्यार्थीहरूलाई हामी 2-2 घन्टा अतिरिक्त कक्षाहरू पढाउँछौँ, उनीहरूको स्टडी our छ। त्यहाँ बस्ने सर मिसहरूले बिहान बेलुका पनि विद्यार्थीहरूलाई पढाउने गर्नुहुन्छ, रेखदेख गर्नुहुन्छ। खानपिनको लागि पनि विद्यार्थीहरूलाई हामीहरूले स्तरीय रूपमा गरेका छौँ। खानपिनको सवालमा पनि हामीहरूले विद्यार्थीहरूलाई हप्ताको एकपल्ट मासु दिने गरेका छौँ भने बुधबारको दिन अन्डा दिने गरेका छौँ। त्यस्तै स्तरीय किसिमकै हामीहरूले खानेकुराहरू उपलब्ध गराएका छौँ। र विद्यार्थीहरू के पनि भन्ने गर्छन् भनेदेखि खानेकुराको सवालमा अहिलेको समय चाहिँ त्यहाँ बस्ने विद्यार्थीहरूको लागि स्वर्ण युग हो भनेर विद्यार्थीहरूबाटै पनि आउने गरेको छ। यसबाट हामीले केही गर्न सकेछौँ, विद्यार्थीहरू सन्तुष्ट हुन सकेछन् भन्ने किसिमको हामीहरूलाई अनुभव भइरहेको छ। र अब विद्यार्थीहरूलाई शैक्षिक गुणस्तरमा हामीहरूले लैजानुपर्नेछ। पहिला विद्यार्थीलाई धेरै सम्हाल्नु पर्ने थियो, शिक्षक र प्रशासन बिचमा भएको विमतिले गर्दाखेरि विद्यार्थीको आनी बानीमा पनि धेरै परिवर्तन आएको थियो। त्यो एकैचोटि परिवर्तन हुने कुरा रहेन रहेछ। अब गर्दै गर्दै गइसकिसकेपछि अहिले विद्यार्थीहरू धेरै संयमित छन्, धेरै अगाडि बढेका छन् र अब शैक्षिक क्षेत्रमा विद्यार्थीहरू लागि परेका छन् र विद्यालयले शैक्षिक क्षेत्रमा राम्रो गुणस्तर हासिल गर्न सक्छ भन्ने मलाई विश्वास लागेको छ।
विद्यार्थी सङ्ख्या कति छन् सर अहिले?
अहिले हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या 72 छन्।
हजुर।
यसपालि पनि 3 जना विद्यार्थी एडमिसन गर्न आएका छन् र 10 कक्षाबाट 4 जना विद्यार्थीले एसईई परीक्षा दिएर विद्यालयबाट पास आउट भएर गएका छन्, निस्किएर गएका छन्।
यसपालि ए हजुर
अब त्यो पुर्ताल गरेर अझै पनि विद्यार्थीहरू आउने क्रम छ।
हजुर
र म यही सञ्चार माध्यमबाट, यही पोडकास्टको माध्यमबाट के पनि निवेदन गर्न चाहन्छु भने, के पनि जानकारी गराउन चाहन्छु भने, यो विद्यालयमा कुनै पनि शुल्क लाग्दैन र यहीँ बसेर विद्यार्थीहरूलाई निर्धक्क हिसाब किताबले अभिभावकहरूले छोडेर पढाउन सक्नुहुन्छ।
हजुर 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 हजुर
र ती अभिभावकहरू जुन अभिभावकहरूले चाहिँ आँखा देख्न नसक्ने विद्यार्थीहरू, दृष्टि नभएका विद्यार्थीहरूले केही पनि गर्न सक्दैनन्, उनीहरू जीवनमा अघि बढ्न सक्दैनन्, उनीहरूलाई पढाउनु आवश्यक छैन भन्ने सोच राखिराख्नु भएको छ भने त्यो उहाँहरूको कपोल कल्पित भ्रम मात्रै हो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि यस्ता भ्रमहरूलाई पन्छाएर, यस्ता भ्रमहरूलाई हटाएर ढुक्क भएर आफ्ना न्यून दृष्टि भएका र दृष्टिहीन विद्यार्थीहरूलाई चाहिँ यस विद्यालयमा भर्ना गरिदिनु भयो भने हामी ती विद्यार्थीहरूलाई हाम्रो विद्यालयको स्तर अनुसार एउटा निपुण र एउटा भविष्य दिएर यहाँबाट पठाउन सक्छौँ कि भन्ने मैले सोच लिएको छु र यो म सबैमा निवेदन गर्न पनि चाहन्छु।
हजुर हजुर हजुर। यो सर दृष्टिविहीन भएका विद्यार्थीहरूलाई यस विद्यालयमा पढाउँदाखेरि यहीँ राखिन्छ अथवा बस्ने खाने सबै व्यवस्था छ सर यहाँ। तर अभिभावकहरूलाई अलिकति त्यस्ता नानीहरू यहाँ छोड्दाखेरि कसरी अभिभावकहरू चाहिँ सन्तुष्ट हुन्छन् कि हाम्रा नानीहरू सुरक्षितै छन् अथवा यहाँ पढ्दा राम्रो भइरहेछ भनेर अभिभावकहरूलाई चाहिँ कसरी सन्तुष्ट दिन सकिन्छ सर?
विद्यार्थीहरूलाई आफ्ना बालबालिकाहरूलाई, आफ्ना नानीहरूलाई विद्यालयमा छोड्दा,
हजुर
यस विद्यालयमा छोड्दा अभिभावकहरूले पूर्ण सन्तुष्ट र ढुक्क भए हुन्छ।
हजुर
किनभनेदेखि हाम्रो कम्पाउन्ड वालमा हामीहरूले तार जाली लगाएका छौँ, सुरक्षाकर्मी गेटमा रहेको छ र बाहिर निस्केर जाने ठाउँ कहीँ पनि छैन।
हजुर
र अर्को खानपिनको व्यवस्था पनि राम्रो छ, पानी पनि हामी फिल्टरको पानी उपलब्ध गराउँछौँ, विद्युतीय फिल्टरको। त्यसदेखि पछाडि स्वास्थ्य उपचारको व्यवस्था पनि राम्रो छ। त्यति मात्रै नभएर दृष्टिविहीन केटाकेटीहरूले खेल्ने खेलकुदका सामग्रीहरू जो अरू विद्यालयहरूमा पाइँदैन त्यो हाम्रो विद्यालयमा पर्याप्त छ, यथेष्ट छ।
हजुर
अनि त्यसदेखि बाहेक हाम्रो केटाकेटीहरूलाई रेखदेख गर्नको लागि दुईजना धाइबा
हजुर
केटाहरूको तर्फ रहेका छन् भने दुईजना धाइआमा केटीहरूको होस्टलतर्फ रहेका छन्। केटा र केटी विद्यार्थीहरूको लागि छुट्टा छुट्टै छात्रावासको व्यवस्था छ र बेलुका 6 बजे पछाडि केटाहरूको होस्टलबाट चौरमा केटीहरूको होस्टलको चौरतर्फ पनि जान निषेध गरिएको छ।
हजुर
केटीहरूलाई पनि आफ्नो जुन छात्रावास छात्रावासको चौर छ त्यो चौरबाट केटाहरूको छात्रावासतर्फ जान पनि हामीहरूले हैन रोक लगाएका छौँ, जसले गर्दा उनीहरू सुरक्षित हुन सकुन् भन्ने हाम्रो धारणा हो।
हजुर
र अर्को कुरा के छ, छोरी मान्छेहरूको लागि त पढ्नको लागि, बेलुका पढ्नको लागि हामीहरूले छुट्टै अध्ययन कक्षा बनाएका छौँ जहाँ छोरी मान्छे मात्रै बसेर पढ्छन् र त्यहाँ पढाउनको लागि ती मिसहरू बस्नुभएको छ। के अरे हाम्रो स्वास्थ्यकर्मीले पनि पढाउनुहुन्छ, हाम्रो त्यहाँ काम गर्ने धाइबाहरूले पनि पढाउनुहुन्छ, अनि त्यहाँ हाम्रो बस्नुहुने क्वार्टरमा बस्नुहुने मिस पनि हुनुहुन्छ, त्यो मिसहरूले पनि पढाउनुहुन्छ। यसरी बिहान बेलुका विद्यार्थीहरूलाई रेखदेख गर्दै विद्यार्थीहरूलाई सुरक्षित वातावरण, एउटा पारिवारिक वातावरणभन्दा राम्रो किसिमको सुरक्षित वातावरण हामीहरूले त्यहाँ उपलब्ध गराएका छौँ। त्यस कारणले गर्दाखेरि अभिभावकहरू चाहिँ त्यहाँ राखेर ढुक्क हुनु मात्रै होइन, उहाँहरू घरमा हुँदाखेरि केटाकेटी घरमा छन् भने लड्यो कि कतै केही भयो कि अभर पऱ्यो कि भन्ने मनमा त्रास हुन्छ घरबाट छोडेर जाँदा। तर यहाँ त्यस्तो हुँदैन, 24 घन्टा हामी केटाकेटीको रेखदेखमा हाम्रा जनशक्तिहरूलाई खटाएका छौँ, उनीहरू सुरक्षित छन्, उनीहरूले जहाँ पाए जान पनि पाउँदैनन् र उनीहरूले जे पाए त्यही गर्न पनि पाउँदैनन्। पढ्ने पढाउने, आफ्नो सर्वाङ्गीण विकास गर्ने, शैक्षिक विकास गर्ने एउटा राम्रो थलोको रूपमा यो विद्यालय विकसित भएको छ। यसमा सबै अभिभावकहरूले ढुक्क भएर आफ्ना बालबालिकाहरूलाई यहाँ भर्ना गर्नुभयो भने उनीहरूलाई हामी एउटा भविष्य दिन सक्छौँ भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
सर यो अब विद्यालय नै दृष्टिविहीनहरूको विद्यालय हो। यहाँ सर पढाउँदा कसरी पढाइन्छ? जस्तै अब सर्वसाधारणले देख्दा त अलिक अचम्मितै हुमिन्छ क्या, ओहो कसरी पढ्दा रहेछन्, कसरी सिकेका होइन, उहाँहरूले पनि लेख्नुहुन्छ पढ्नुहुन्छ सर, हरेक सर्वसाधारणले जस्तै गर्नुहुन्छ। के छ त सर त्यो सिस्टम कसरी हो, यस विषयमा केही भनिदिनुहुन्छ?
यो दृष्टिविहीनहरूले पढ्ने विद्यालय भएकोले अहिलेसम्म यो विद्यालयमा ब्रेल कोड भनेर भन्छ, ब्रेल भाषा लुइस ब्रेलले स्थापना गरेको त्यो ब्रेल भाषा चाहिँ सबैभन्दा महत्त्वपूर्ण माध्यम हो र विद्यार्थीहरूले सिक्ने पनि त्यही माध्यमबाट सिक्छन् र उनीहरूले पढ्ने किताब पनि पाठ्यपुस्तकहरू पनि त्यही ब्रेलमै उपलब्ध भएको छ।
हजुर। ओ
माथि नेपाल सरकारबाट त्यो किताब उपलब्ध हुन्छ ब्रेल कोडमै र विद्यार्थीहरूले लेख्नको लागि एउटा स्लेट भनिन्छ जसभित्र चाहिँ एउटा चार्ट पेपरको A4 साइजको पेपर राखेर त्यसमाथि लेख्ने गरिन्छ र त्यो लेख्ने साधनलाई चाहिँ खोपेर लेख्ने गरिन्छ ब्रेलमा। त्यो खोपेर लेख्ने साधनलाई चाहिँ स्टाइलस भन्ने गरिन्छ।
अर्थात् अर्को भाषामा त्यो स्लेटलाई चाहिँ पकेट र त्यो लेख्नेलाई चाहिँ कलम, पकेट कलम भन्ने गरिन्छ। त्यसको सहायताले उनीहरूले लेख्ने गर्छन्। यो नितान्त अरू भाषाभन्दा फरक छ र यो एक किसिमले खोपेको जुन सङ्केत छ त्यो सङ्केतमा शिक्षकले आफूलाई अब्बल स्थापित गर्नुपर्छ। त्यो पढ्न पढाउन सक्ने, उनीहरूले लेखेको कुरा सही या गलत त्यो ठहराउन सक्ने किसिमको क्षमता शिक्षकले आर्जन गर्नुपर्छ। हुन त त्यहाँ जाने शिक्षकहरू सुरुमा ब्रेल जानेका हुँदैनन्, मैले पनि जानेको थिइनँ। म पछि गएर त्यहाँ पढाउन थालिसकिसकेपछि मैले पढाउनु पर्ने भएपछि ब्रेल मैले पनि सिकेँ, मैले पनि जानेँ र त्यसरी उनीहरूले ब्रेलको माध्यमबाट पढ्ने। र यहाँ बस्ने केटाकेटीहरूको चाहिँ के हुन्छ भनेर भन्दाखेरि घरमा पनि अभिभावकहरूले बाहिरका मानिसहरूसँग त्यति सामाजिक हुन पाएका हुँदैनन्, भिजेका हुँदैनन् समाजमा। अनि स्कुलमा आउँदा पनि उनीहरूले एउटा परिवेश हुन्छ, त्यो परिवेशभित्र मात्रै बसेका हुन्छन्, बाहिरका मानिसहरू खुल्ला संसारमा उनीहरू भिजेका हुँदैनन्। त्यस्तो अवस्थामा अरू साधारण मानिसको भन्दा केही फरक बानी त हुन्छ, अलिक सामाजिक भइसकेका हुँदैनन्। र हामी बिस्तारै बिस्तारै विद्यार्थीहरूलाई सामाजिक बनाउँदै अन्तर्घुलनको माध्यमबाट र बिदाको समयमा विद्यार्थीहरूलाई घर पठाएर घरका अभिभावकहरूलाई पनि हामी काउन्सिलिङ गर्दै तपाईँहरूले आफू बजार जाँदा, अफिस जाँदा, कतै बैठकमा जाँदा, कतै जमघट हुँदा, कुनै कार्यक्रम विवाह उत्सवहरू हुँदा, पूजाआजा हुँदा तपाईँले आफ्नो छोराछोरीहरूलाई त्यहाँ लिएर जाने गर्नुहोस् र मानिससँग घुलमिल गराउने गर्नुहोस् भनेर हामी अभिभावकहरूलाई पनि सचेत गराउँछौँ। र कमसेकम उनीहरूले गर्न सक्ने जुन आधारभूत कुराहरू हुन्छन् नि, जस्तै आफ्नो लुगा कसरी राख्ने, आफ्नो किताब कापी कहाँ राख्ने, जुत्ताहरू कहाँ राख्ने, कलम कहाँ राख्ने, अनि आफूलाई चाहिने थाल बटुकाहरू कसरी जतनसँग कुन ठाउँमा राख्ने, कसरी सफा गर्ने, यी यावत कुराहरू अभिभावकले घरमा सिकाउनुपर्छ। तपाईँहरू सिकाउनुहोस्, तपाईँहरू नगरिदिनुहोस्, उनीहरूलाई आफै गर्न दिनुहोस्, उनीहरूले आफै गरे भने सिक्छन् भनेर अभिभावकलाई हामी भनेर पठाउँछौँ। यहाँ पनि विद्यार्थीहरू यी सम्पूर्ण कुराहरू आफै गर्छन्। उनीहरूले नसकेको ठाउँमा मात्रै हाम्रा जुन जनशक्ति छन्, धाइबाहरू छन्, अरू त्यहाँ बस्ने आवासीय जो कर्मचारीहरू छन्, उनीहरूले सहयोग गर्ने गर्छन्। यसरी उनीहरूको एउटा छुट्टै प्रकारको, अलग्गै प्रकारको उनीहरूको दिनचर्या छ, उनीहरूको जीवन पद्धति छ, उनीहरूको सिकाइ पद्धति छ। यो पद्धतिमा धेरै मानिसहरू अनभिज्ञ छन् र यसको बारेमा हरेक मानिसले जानकारी राख्नुपर्ने र दृष्टिविहीन विद्यार्थीहरूले पनि यत्रो यत्रो गर्न सक्छन् भन्ने हिसाब किताबको कुराहरू उहाँहरूले बुझ्नुपर्ने देखिन्छ, आवश्यकता रहेको छ अहिले। यहाँसम्म कि मानिसहरू कम्प्युटर इन्जिनियरसम्म बनेका छन् दृष्टिविहीन केटाकेटीहरू। यहाँसम्म कि यो व्यवसाय व्यवस्थापक भएर अमेरिकामा शुद्ध काम गरिराखेका छन् दृष्टिविहीन मानिसहरू। यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि दृष्टिविहीन विद्यार्थीहरूले गर्न सक्ने धेरै सम्भावनाका क्षेत्रहरू छन्। त्यो पहिल्याउनु पर्ने र ती अवसरहरू उपलब्ध गराउनु पर्ने जिम्मेवारी हाम्रो समाजको छ, हाम्रो स्थानीय निकायको छ, हाम्रो सरकारको छ, न कि त्यहाँ बस्ने व्यक्तिहरूले, त्यहाँ बस्ने जिम्मेवार पदमा बस्नुहुने जो पदाधिकारीहरू हुनुहुन्छ उहाँले जागिरे मानसिकता छोडेर एउटा सेवाको मानसिकता, समाजसेवा गर्ने मानसिकता, मानिसलाई कल्याण गर्ने मानसिकता र उनीहरूलाई एउटा भविष्य, निश्चित भविष्य दिने मानसिकताले हामी सबैजना जुट्यौँ भने उनीहरूको लागि हामीले धेरै गर्न सक्छौँ र उनीहरू जीवनमा धेरै आत्मनिर्भर र सक्षम भएर स्वाभिमानपूर्वक जीवन व्यतीत गर्न सक्छन्। उनीहरूले पनि समाजलाई धेरै कुरा दिन सक्छन् भन्ने कुरा हामी सबैले बुझ्नु नितान्त जरुरी बनेको छ।
शिक्षक नबन्नु भएको भए सर के बन्नुहुन्थ्यो होला सर तपाईँ?
मलाई लाग्छ म शिक्षक नभएको भए म कुनै कृषक बन्थेँ या म पनि विदेश जान्थेँ होला। किनकि नेपालमा काम गरेर चाहिँ आफ्नो जीवन अगाडि बढाउन सक्ने सम्भावनाहरू धेरै कम छन्, अवसरहरू कम छन्। र जो मानिसहरू निष्ठापूर्वक कुनै पेसा व्यवसायमा लागेका छन्, उनीहरूको राम्रो उपलब्धि हासिल गरिरहेका छन्, ती मानिसहरू पनि चाहिँ आफूले गरेको पेसाबाट, आफूले गरेको जुन व्यवसाय छ त्यो व्यवसायबाट ती मानिसहरू पनि निश्चित हुन सकेका छैनन्। उनीहरूलाई पनि धेरै ठुल्ठुला समस्याहरू, सुरक्षाका समस्याहरू, सुनिश्चितताका समस्याहरू आउने गरेका छन्, जसले गर्दाखेरि साँच्चै यो देशमा हामी बस्न सुरक्षित स्थान होइन कि, यो देश हामी बस्ने सुरक्षित स्थान होइन कि भन्ने प्रतीत भइरहेको छ। अर्को एउटा कुरालाई हेर्दाखेरि के देखिन्छ, किन यहाँबाट विदेश गएका मानिसहरू फर्केर फेरि यहाँ आएर केही विकास गरौँ भन्ने चाहँदैनन् अधिकांश मानिसहरू। यो कुरा पनि महत्त्वपूर्ण छ, किन भनेदेखि उहाँ मानिसहरूको लागि हरेक कुरा सुनिश्चित छ। शिक्षाको सुनिश्चितता छ, स्वास्थ्यको सुनिश्चितता छ, उनीहरूले काम गर्छन्, आफ्नो जीवनमा काम गर्छन्। अनि काम गरिसकेपछि केटाकेटीलाई पढाउनको लागि, खानेकुराहरू जुटाउनको लागि, आवासको लागि, लत्ता कपडाको लागि, अनि आफूलाई चाहिने समय सापेक्ष सुविधाहरूको लागि र वृद्ध अवस्थामा पुगिसकिसकेपछि आफ्नो जुन वृद्ध अवस्थालाई सुनिश्चित गर्ने सामाजिक सुरक्षाको अवस्था छ, त्यो कुरा उहाँको सरकारले प्रत्याभूति गरेको छ, ग्यारेन्टेड गरेको छ, जसले गर्दा अधिकांश समय उहाँ बिताइसकिसकेपछि वृद्ध अवस्था यहाँको भन्दा राम्रो हिसाब किताबले उहाँ बिताउन सक्ने सुनिश्चितता भएको कारणले गर्दाखेरि त्यहाँका मानिसहरू यहाँ फर्केर आउन चाहँदैनन्। मेरो बुझाइमा यस्तो रहेको छ। नभएदेखि पढे लेखेको मान्छे, यही धरतीमा भिजेको मान्छे आफ्नो पुरानो चिजलाई सबैभन्दा बढी माया गर्ने भनेको मानव जाति नै हो र उहाँ गएर उसले प्राप्त गरेको चिजहरू ल्याएर यहीँ चाहिँ बसौँ न त, फर्केर आएर यहाँ केही गरौँ न त भन्ने मानिसहरू धेरै अत्यन्त कम पाइन्छन्। यो कारण पनि
हो, जसले गर्दा तपाईँ शिक्षक नबन्नु भएको थियो भने विदेश पनि जान।
विदेश पनि जान सक्ने सम्भावना थियो, या कृषक भएर या कुनै एउटा साधारण व्यवसायी भएर होइन म जीवन बिताउँथेँ होला जस्तो मलाई लाग्छ।
हजुर हजुर, हो हजुर हजुर, हो हो। सर, कुनै बेला जस्तै अब हिँड्दा डुल्दा कतै कुनै विद्यार्थीले तपाईँलाई भुलिसकेको रहेछ अरे र तपाईँले चाहिँ त्यो विद्यार्थीलाई चिनेर म यो सर हो भन्दाखेरि त्यो विद्यार्थी अचम्मित भएर ओहो सर भन्दै अचम्म परेको, र कुनै बेला चाहिँ तपाईँले भुलिसकेको र विद्यार्थीले चाहिँ तपाईँलाई चिनेर हो सर तपाईँले पढाउनु भएको म यस्तो विद्यार्थी हो भनेका देखेका त्यस्तो भोगेको कुनै अनुभूति छ सर?
त्यस्तो अनुभव छ।
हजुर।
म शिक्षक भएर विद्यार्थीको पारिवारिक पृष्ठभूमि र उसको व्यक्तिगत जीवनसँग पनि नजिक रहेर व्यवहार गर्ने र उसका नामहरू प्राय गरेर म विद्यार्थीलाई नामैबाट चाहिँ बोलाउने र चिन्ने गर्छु अधिकांश विद्यार्थीहरूलाई। त्यसै क्रममा कहिले कुनै विद्यार्थी मबाट चिन्न गाह्रो हुनसक्छ, किन भन्दाखेरि केटाकेटीमा देखेका विद्यार्थीहरू पछि गएर उनीहरूको शारीरिक परिवर्तन पनि हुन्छ, उनीहरूको लवाइ खवाइमा पनि परिवर्तन हुन्छ, उनीहरूको बोली वचनमा पनि परिवर्तन हुन्छ। त्यस्तो अवस्थामा विद्यार्थीले चिने, मैले चिनिनँ भनेदेखि त्यस्तो अवस्थामा म आफूलाई कस्तो अनुभव गर्छु भनेदेखि यो विद्यार्थीलाई मैले पढाएँ, यहाँसम्म आएर उसले जीवनमा आफ्नो काम गरिरहेछ, तर पनि उसले मलाई भुलेको रहेन रहेछ, मैले कतै गल्ती त गरिनँ, यस्तो विद्यार्थीलाई पनि मैले सम्झिन सकिनँ, उसले मलाई चिनाउनु पर्यो भन्ने आफूलाई त्यस्तो हीनता बोध हुन्छ यदा कदा भने।
हजुर। हजुर हजुर हजुर, हो।
कहिलेकाहीँ म विद्यार्थीसँग नजिक रहेको कारणले विद्यार्थीको व्यक्तिगत आनीबानीका कुरामा, उसको पारिवारिक पृष्ठभूमिको कारणमा, उसका पढाइका क्षमताका कुरामा म अत्यन्त नजिक रहने गरेकोले अधिकांश विद्यार्थीहरूको नाम मलाई प्राय गरेर थाहा हुने गर्छ। कहिलेकाहीँ नभनौँ, धेरै अधिकांश समयमा म विद्यार्थीलाई नामैबाट बोलाउँछु, जुन विद्यार्थीलाई मैले 18-20 वर्ष अगाडि नै छोडिसकेको छु, 22-23 वर्ष नै अगाडि छोडिसकेको छु, र पनि त्यो विद्यार्थीलाई म नामैबाट बोलाउन सक्ने आफूलाई क्षमता भएकै मानिस मानेको छु र नामैबाट बोलाउने गर्छु।
हजुर।
त्यस्तो अवस्थामा कहिलेकाहीँ विद्यार्थीहरू छक्क परेर कसले मलाई बोलायो, को हो भनेर, अनि राम्ररी ए म त यो विद्यार्थी पो त, ए म यो सर पो त, म यो शिक्षक, मेरो यो नाम हो भनेर भने तपाईँ यो सर हुनुहुन्छ, सर मैले बिर्सेछु, सरी सरी भनेर विद्यार्थीहरू होइन आफूमा क्षमा याचना माग्ने गर्छन्।
हजुर।
सर मैले कस्तो बिर्सेछु सर भनेर भन्ने गरेको पनि पाइन्छ। ल ठिकै छ, अब तैँले बिर्सेछस् भनेर हामी विद्यार्थीहरूलाई तिमीहरूले बिर्सेछौ होइन, तर मैले बिर्सेको छैन तिमीहरूलाई भनेर अझै पनि यसरी विद्यार्थीहरूलाई भन्ने गरेको छ। त्यसो गर्दा चाहिँ त्यसबाट कहिलेकाहीँ चाहिँ असामञ्जस्य स्थिति विद्यार्थीलाई पनि हुन्छ भने कहिलेकाहीँ आफूले बिर्सिँदा आफूलाई पनि त्यस्तो असामञ्जस्य स्थिति आउँदो रहेछ।
हो हो।
र म यसपालि जुन विद्यालयमा कार्यरत छु त्यो विद्यालयबाट कोरिया जाने अवसर पाउँदाखेरि कोरियाको एयरपोर्टमा एउटा विद्यार्थी भेटियो। त्यो विद्यार्थीलाई मैले एयरपोर्टमा भेटेँ। त्यो विद्यार्थीले मेरो मुखमा हेरेर छक्क परेर, होइन तपाईँ फलानु सर होइन भनेर भने। अनि यसो अनुहार हेर्दा मैले पढाएको विद्यार्थी भनेको मेरो ठहर चाहिँ भयो, तर नाम मैले बिर्सिएछु। सर म फलानु अजम्बर विद्यार्थी भनेर भन्ने कुरा गरेँ, म अजम्बर राई भनेर भन्ने कुरा गरेँ। त्यो देख्दा चाहिँ मलाई साह्रै आफूले यस्तो विद्यार्थी जुन विद्यार्थीलाई मैले केही गरेको थिएँ, केही भनेको थिएँ, तर मैले आफूलाई बिर्सिएँ, मैले त यस्तो गर्नु हुँदैन त, मैले केही नराम्रो काम त अथवा मैले केही गल्ती त गरिनँ अथवा मैले यस्तो गर्नु नहुने कुरो त भएन, हुन गएन भन्ने मलाई त्यस्तो महसुस चाहिँ भएको छ एकपल्टको परिस्थितिमा।
हजुर, हजुर।
र अधिकांश परिस्थितिमा चाहिँ अझै पनि 90% 95% विद्यार्थीहरूलाई चाहिँ म चिन्न सक्छु।
शिक्षण पेसामा लाग्नुभएको सर धेरै वर्ष भयो र शिक्षण पेसा कस्तो रहेछ भन्नेले त यहाँ भन्छन् शिक्षकलाई जस्तो सजिलो अरूलाई कहाँ छ र पनि भन्छन्, तर अरूले भनेको जस्तो सजिलो छ त सर शिक्षण पेसा, शिक्षक बन्न के लाग्छ तपाईँलाई?
यो शिक्षण पेसालाई मानिसले त्यसरी भन्नु भनेको र शिक्षकले पनि यदि त्यसरी लिएको छ, सजिलोको रूपमा लिएको छ भने त्यो जागिरे मानसिकता मात्रै हो। वास्तवमा एउटा असल शिक्षक बन्नु छ भने उसले आफ्नो घर व्यवहार पनि समय समयमा बिर्सिन सक्नु पर्दो रहेछ। आफ्नो पेसालाई उच्च स्तरमा राखेर सम्मान गर्न सक्नु पर्दो रहेछ। आफ्नो पेसाप्रति निष्ठावान बन्न सक्नु पर्दो रहेछ। र विद्यार्थीहरूको जुन समस्या छ, विद्यार्थीहरूको जुन बाधा अवरोधहरू छन्, ती अवरोधमा उनीहरूलाई उनीहरूको जीवनमा आफू समाहित हुन सक्नु पर्दो रहेछ र उनीहरूलाई धेरै नजिकबाट, धेरै नजिक मनभित्र प्रवेश गरेर उनीहरू कुन अवस्थामा छन्, कता जान चाहन्छन्, कतापट्टि लानुपर्ने हो, त्यो कुरा ठहर्याएर जानुपर्ने हुन्छ। त्यसैले गर्दा शिक्षक पेसा वास्तवमा सजिलो कदापि छैन। यसको लागि छुट्टै स्वभाव भएका, छुट्टै विशेषता भएका, छुट्टै सोच भएका, छुट्टै आनीबानी भएका र छुट्टै क्षमता भएको व्यक्तिको आवश्यकता पर्दछ। त्यसकारणले गर्दाखेरि यो मानिसले जसरी सोच्ने गर्छन् सजिलो छ भनेर होला, अरू सरकारी जागिरहरूमा त्यति धेरै बिदा हुँदैन। शिक्षकमा दसैँ तिहारमा पनि बिदा हुने, गर्मीको छुट्टी पनि हुने, अनि परीक्षा पछाडि पनि यसो केही दिन छुट्टी हुने कारणले गर्दाखेरि मानिसले त्यस्तो ठानेका होलान्। तर जति समय शिक्षक एउटा विद्यार्थीलाई निष्ठावान भएर, समर्पित भएर, मेहनत गरेर बिताउँछ, त्यो धेरै जटिल कुरा हो। र यसलाई सूक्ष्म हिसाब किताबले अध्ययन नगरिकन, सूक्ष्म हिसाब किताबले नबुझिकन र पेसाप्रति निष्ठावान नभइकन कुनै पनि व्यक्ति वास्तवमा असल शिक्षक बन्न सक्दैन। असल शिक्षक बन्नको लागि उसमा लगाव चाहिन्छ, उसमा क्षमता चाहिन्छ, उसमा सोच चाहिन्छ र उसले मानिस चिन्न सक्ने, मानिसको अवस्था पहिचान गर्न सक्ने एउटा क्षमता पनि आर्जन गरेको हुनुपर्छ र मानिसको रुचि पनि बुझ्न सक्ने हुनुपर्छ। त्यसले मात्रै मान्छे शिक्षक बन्न सक्छ, अरू मानिस शिक्षक बन्न सक्दैन। बाहिर हेरेको भरमा शिक्षक पेसा सजिलो छ भन्नु त्यो कदापि सही होइन जस्तो मलाई लाग्छ।
भनेको अरूले भने जस्तो सजिलो छैन।
छैन, किनभनेदेखि कतिपय कुरा मानिस हो, कतिपय कुराहरू पढाउनु पर्ने कुराहरू शिक्षकले आफै तयार गरेर जानुपर्ने हुन्छ। अगाडि नै तयार गर्नुपर्ने, अगाडि नै नोट बनाउनु पर्ने, विद्यार्थीहरूको होमवर्क चेक गर्नुपर्ने, अनि विद्यार्थीहरू कुन अवस्थामा छन्, उनीहरूको आनीबानी कतातिर गइरहेको छ, उनीहरूको पढाइमा प्रगति भइरहेको छ छैन, गर्न दिएका जिम्मेवारीहरू पुरा गरिरहेका छन् छैनन्, यी यावत कुराहरूलाई विचार गर्नुपर्ने। परीक्षामा हामीहरूले समय समयमा परीक्षा लिनुपर्ने, तिनीहरूको कपीहरू परीक्षण गर्नुपर्ने, कपी परीक्षण गरेर रिजल्ट तयार गर्नुपर्ने, विद्यार्थीहरूलाई त्यसको बारेमा सबै बुझाउनु पर्ने। त्यति मात्रै होइन, वास्तविक रूपमा शिक्षकले त आफूले कपी काटिसकिसकेपछि त्यो कपी काटेको कपी प्रथम त्रैमासिक र दोस्रो त्रैमासिकको कपी विद्यार्थी स्वयंलाई अध्ययन गर्न दिनुपर्छ। कहाँ कहाँ मैले गल्ती गरेँ, कहाँ कहाँ मेरो उत्तर पुगेन, के कुराले गल्ती भयो, त्यो कुरा चाहिँ शिक्षकले पहिल्याइदिनुपर्छ। यहाँ यसरी लेख्नु पर्थ्यो, यहाँ यस्तो गल्ती भयो, अबदेखि यसो नगर्नु भनेर शिक्षकले पहिल्याइदिन सक्नुपर्छ। त्यसकारण प्रश्नपत्रको उत्तरहरू शिक्षकले पहिला नै जाँच लेखिसकेपछि कपी विद्यार्थीलाई दिनुभन्दा अगाडि नै त्यो उत्तरहरू लेख्न लगाएर अनि विद्यार्थीले आफ्नो कपी उनीहरूलाई दिइयो भनेदेखि मैले के लेख्नुपर्ने रहेछ, मैले के लेखेछु भन्ने कुरा तुलना गरेर मेरो यो गल्ती भएछ भन्ने कुरा उनीहरूले आफै अनुभव गर्छन् र आफूलाई सुधार्छन्। त्यसकारण पहिलो र दोस्रो त्रैमासिक परीक्षा भनेको त विद्यार्थीले आफूलाई सुधार्ने अवसर प्राप्त गर्ने परीक्षाहरू हो। त्यसमा चाहिँ आफूमा भएका गल्तीहरू उनीहरूले सुधारेर लैजान्छन् र जुन वार्षिक परीक्षा छ त्यो चाहिँ उनीहरूको स्तर उन्नति गर्ने, कक्षा चढाउने परीक्षा भएकोले गर्दाखेरि त्यो अन्तिम परीक्षामा चाहिँ उनीहरूले आफूलाई अब्बल स्थापित गरेर निपुण बनाएर त्यो परीक्षा दिएर आफूलाई सफल बनाउन सक्छन् भन्ने मलाई लाग्छ।
विद्यार्थीलाई याद गर्ने गरी अथवा विद्यार्थीलाई पिट्नु भएको छ सर तपाईँले?
विद्यार्थीलाई कुट्नु नै पर्छ पढाउनको लागि भन्ने जुन एउटा मानसिकता छ त्यो मानसिकता चाहिँ गलत साबित भएको छ। त्यसैले होला सायद बालमैत्री हिसाब किताबले केटाकेटीलाई पढाउँदाखेरि धेरै प्रभावकारी हुन्छ र दिगो समयसम्म विद्यार्थीहरूलाई सम्झनामा रहिरहन सक्छ भन्ने हिसाब किताबको कुरा गराएको। र पहिला पहिला केटाकेटीहरूलाई डर त्रास देखाउन परम्परागत रूपमा यसो कुट्ने गरिन्थ्यो सामान्य। त्यो चाहिँ पढेको होमवर्कहरू, पढेको पाठहरू याद नगरेर आउँदाखेरि अरू विकल्प नभेटिएको अवस्थामा के गर्न त भनेर यसो डर देखाउनको लागि सामान्य रूपमा कुटियो होला। तर त्यसरी यादै हुने गरेर त्यसरी चाहिँ कुटिएको छैन। र अहिले आएर के महसुस हुँदैछ भने केटाकेटीहरूलाई कुट्नै पर्छ भन्ने होइन र केटाकेटीहरूलाई उनीहरूले यदि दिएको होमवर्क याद गरेनन् र आएर उनीहरूले चाहिँ त्यो पाठ सुनाएनन् भने, जिम्मेवारी दिएको कुरा पुरा गरेनन् भने कि त तिमीहरूले गीत गाउनुपर्छ भनेर भनिदिने, यदि तिमीहरूले होमवर्क गरेनौ भने गीत गाउनुपर्छ, यदि तिमीहरूले याद गरेर आएनौ भनेदेखि तिमीहरूले नाच्नुपर्छ, यदि तिमीहरूले के अरे याद गरेर आएनौ भनेदेखि तिमीहरूले यहाँ अगाडि आएर उभिनुपर्छ भनेर भनिदिने, उभिएर पढ्नुपर्छ कक्षामा भनेर भनिदिने, होइन? अर्थात् कुनै जनावरको जस्तो तिमीहरूले आवाज निकाल्नुपर्छ भनेर भनिदिने काम भन्ने काम गर्यो भने त्यसबाट उनीहरूलाई लज्जा अनुभूति हुँदो रहेछ। साह्रै मेहनत गरेर पढ्दा रहेछन्, यहाँसम्म कि साथीभाइको अगाडि त्यस्तो आवाज निकालेर त्यस्तो किसिमले आफूले नृत्यको गतिविधि देखाउनु पर्ने, गायनको गतिविधि देखाउनु पर्ने हुँदाखेरि विद्यार्थीहरूले अरू समयको भन्दा धेरै मेहनत गरेर पढ्दा रहेछन्। त्यहाँ कुटिरहनु कुनै पनि जरुरी रहेन रहेछ भन्ने किसिमको कुरा अहिले महसुस भएको छ। र त्यसरी पढाइको सिलसिलामा विद्यार्थीलाई कुटेको याद मलाई छैन।
हाम्रो जस्तो देशमा शिक्षा कस्तो हुनुपर्छ सर?
हाम्रो जस्तो देशमा शिक्षा चाहिँ हाम्रो वातावरण सुहाउँदो, हाम्रो संस्कृति सुहाउँदो, यहाँ भएका स्रोत साधनलाई परिचालन गरेर विकासलाई अगाडि बढाउन सक्ने हिसाब किताबको व्यवसायमूलक, सिपमूलक जुन शिक्षा छ त्यसमा चाहिँ हामीहरूले बढी जोड दिनुपर्ने देखिन्छ। किनभने नेपालमा अहिलेसम्म उपलब्ध जति प्राकृतिक स्रोत साधनहरू छन् तिनीहरू उपयोगमा आउन नसकिरहेको अवस्थामा र देश अगाडि बढ्न नसकिरहेको अवस्थामा जब हामीहरूले सिप र व्यवसायमूलक शिक्षालाई चाहिँ प्राथमिकतामा राखेर त्यसरी हामीहरूले अगाडि बढायौँ भनेदेखि हाम्रो देशमा भएको हरेक प्राकृतिक स्रोतलाई प्रयोग गरेर सही जनशक्ति उत्पादन गरेर त्यो सही जनशक्तिले चाहिँ देश विकासलाई अगाडि बढाउन सक्छ र देश समृद्धिको बाटोमा अगाडि लान सक्छ। त्यस कारणले गर्दाखेरि अबको समय भनेको यो सैद्धान्तिक कुराहरू सिकाउने, सिद्धान्तका कुराहरू पढाउने भन्दा पनि त्यसलाई व्यवहार उपयोगी खालको एउटा कर्तव्यनिष्ठ, एउटा नैतिकवान, एउटा इमान्दार, सिपमूलक र व्यवसायमूलक शिक्षाको अहिले नितान्त खाँचो रहेको महसुस भएको छ।
सरले अहिले व्यवसायमूलक र सिपमूलक शिक्षाको अलिकति चर्चा गर्नुभयो। व्यवसायमूलक र सिपमूलक शिक्षाको अहिले खुबै चर्चा छ। हाम्रो जस्तो मुलुकमा व्यवसायमूलक र सिपमूलक शिक्षा आवश्यक छ त सर?
र वास्तविक रूपमा शिक्षा भनेको के हो भनेर भन्दाखेरि मानिसलाई जीवनयापन गर्नको लागि र यो समाजलाई सही दिशा दिनको लागि चाहिँ आधार खडा गर्ने महत्त्वपूर्ण पाटो हो शिक्षा। र यहाँ भएका जति पनि उपलब्ध स्रोत साधन छन् ती स्रोत साधनलाई परिचालन गर्ने पनि माध्यम भनेको, त्यस्तो जनशक्ति उत्पादन गर्ने साधन भनेको शिक्षा नै हो। त्यसकारण शिक्षालाई चाहिँ हामीले व्यवसायमूलक, सिपमूलक र अहिलेको समयमा जाँदाखेरि अहिले हामीहरूले देखेका छौँ यो सफ्ट स्किल भन्छ, व्यवहार कुशल सिपहरू, त्यसले युक्त हामीहरूले शिक्षा दिन सक्यौँ भने हामीहरूले विकासका बाटाहरू, विकासका सम्भावनाहरूलाई धेरै लामो समयसम्म पर्खिनु पर्दैन र वास्तविक देशले सही निकास पाउँछ, सही विकास पाउँछ र देश चाहिँ समृद्धिको बाटोमा अगाडि बढ्न सक्छ। त्यहाँकारण अहिलेको समयमा व्यवसायमूलक र सिपमूलक शिक्षा नै एकमात्र विकल्प हो देश विकासको लागि, हाम्रो समाज विकासको लागि। र यसमा अर्को व्यवहारिक पक्ष भनेको व्यवहार कुशल सिपहरूले युक्त किसिमका सिपहरू पनि उनीहरूलाई सिकाउनु पर्ने हुन्छ, सामाजिक सम्बन्ध राख्नको लागि, नेतृत्व गर्नको लागि, कर्तव्यनिष्ठ हुनको लागि। त्यस कारणले गर्दाखेरि यी तीनवटा पक्षमा ध्यान राखेर हामीहरूले शिक्षाको आधार खडा गऱ्यौँ भने हामी अघि बढ्न सक्छौँ।
सपोज सर, तपाईँ राज्यको शिक्षा मन्त्री हुनुभयो अरे, हुनुभयो भने शिक्षामा के के सुधार गर्नुहुन्थ्यो सर?
सर्वप्रथम त मलाई शिक्षा मन्त्री हुन पाए हुन्थ्यो भन्ने त्यस्तो किसिमको चाहना काहीँ पनि छैन। तर पनि म चाहिँ त्यो ठाउँमा भएको भए यो गर्थेँ भन्ने सवालमा, हैन, यो कुरामा चाहिँ ध्यान दिन्थेँ भन्ने सवालमा हामीले शिक्षा व्यवस्थालाई नतिजामुखी बनाउने, व्यवहारिक बनाउने, जति पनि सैद्धान्तिक छन् कुराहरू त्यसलाई व्यवहारमुखी र सिपमूलक शिक्षालाई चाहिँ प्राथमिकता दिने र हाम्रो देशमा भएका प्राकृतिक स्रोत साधनलाई परिचालन गर्न सक्ने किसिमको कुन कुन प्रविधिहरू चाहिँ उपयुक्त छन् त्यस्ता कुराहरूमा चाहिँ जोड दिएर र नतिजामुखी शिक्षा ल्याउने र शिक्षा पद्धतिमा हामीहरूले धेरै सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ। शिक्षा क्षेत्रमा हामीले सुधार गर्नुपर्ने पक्षहरूमा के देखिन्छ भनेर भन्दाखेरि शिक्षकहरूलाई वास्तविक रूपमा शिक्षण पेसामै लिप्त भएर शिक्षण पेसामै पूर्ण रूपले लागि परेर उनीहरूको जीवनचर्या जुन हुन्छ, एउटा जुन पारिवारिक जीवन हुन्छ त्यसलाई पनि धान्न सक्ने हिसाब किताबले र उनीहरूले अरू कुनै पनि पेसा अँगाल्नु नपर्ने, कुनै पनि पेसा धान्नु नपर्ने हिसाब किताबले उनीहरूलाई पर्याप्त हुने हिसाब किताबले बरु सेवा सुविधा दिने र उनीहरूबाट नतिजामुखी काम लिने र उनीहरूले गरेको कामको आधारमा, उनीहरूले गरेको मूल्याङ्कनको आधारमा उनीहरूलाई बढुवाको व्यवस्था गर्ने। अब यहाँ देखिन्छ, धेरै देखिन्छ जुन हाम्रो बढुवाका कुराहरू थाहै गर्ने प्रक्रियाहरू यी देखिन्छन्, ती व्यवस्थित किसिमको भएको देखिँदैन। तर शिक्षामा जस्तै सिकाइ उपलब्धि यति हुनुपर्ने, शिक्षा सक्षमताहरू यति प्राप्त गरेको हुनुपर्ने, यति प्रतिशत ल्याएको हुनुपर्ने भन्ने जुन सरकारले तोकिदिएको मापदण्ड छ, त्यो मापदण्डमा पुग्ने हिसाब किताबले शिक्षकलाई चाहिँ क्रियाशील गराउने र उसले गरेका गतिविधिहरूको हरेक गतिविधिहरूको मूल्याङ्कन गर्ने र सही मूल्याङ्कनलाई प्रोत्साहन गर्ने र गलत किसिमको प्रवृत्तिलाई निरुत्साहन गर्ने किसिमको प्रवृत्ति हामीले लिनुपर्छ। र वास्तविक रूपमा भन्ने हो भनेदेखि भन्न त योभन्दा अगाडि धेरै समयमा धेरै अगाडि है परीक्षा नलिकन त्यत्तिकै शिक्षकहरू नियुक्ति गर्ने जुन पद्धति थियो, वास्तविक त्यो पद्धति अहिलेसम्म पनि हाम्रो देशको शिक्षा व्यवस्थाले भोगिराखेको छ। यसरी परीक्षा नलिकन, त्यसको गुणस्तर नजानिकन अथवा शिक्षकको क्षमता पहिचान नगरिकन एकैचोटि शिक्षण पेसामा व्यक्तिलाई प्रवेश गराइसकिसकेपछि र प्रवेश गराएर त्यतिकै थाहै गर्ने प्रक्रियामा पनि परीक्षा नलिकन थाहै गराउने प्रक्रिया थियो, त्यसरी गराइसकिसकेपछि जस्तोसुकै व्यक्तिहरू पनि त्यहाँ प्रवेश गर्न सक्छन्, जसले गर्दा हामीहरूले इच्छा गरेको, हामीहरूले अपेक्षा गरेको जुन सिकाइ उपलब्धि छ, जुन परिणाम छ, जुन नतिजा छ, त्यो हामीहरूले पाउन सकेका छैनौँ। र अझै पनि शिक्षामा सुधार आउन नसक्नुको पछाडि यही प्रवृत्ति चाहिँ हाबी भएर, यस्तै प्रवृत्तिका चाहिँ शिक्षकहरू भएर चाहिँ यो शिक्षा व्यवस्था चाहिँ शिक्षा व्यवस्थाले चाहिँ राम्रो नतिजा लिन नसकेको हो। र उसलाई तालिम दिने, उसलाई शैक्षिक गुणस्तरको लागि चाहिँ अवसर दिने र उसले नतिजा देखाउनु पर्ने किसिमको जिम्मेवारी दिइसकिसकेपछि शिक्षकले गर्नु नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि म यदि शिक्षा मन्त्री भएँ भनेदेखि नतिजामुखी र सिकाइ उपलब्धि ल्याउन सक्ने हिसाब किताबको, तोकिएको सिकाइ उपलब्धि पुरा गर्न सक्ने हिसाब किताबको ल्याउने र असल काम गर्नेलाई प्राथमिकता दिने, प्रोत्साहन गर्ने र नराम्रो काम गर्ने, परिणाम ल्याउन नसक्नेलाई त्यही अनुसारको चाहिँ व्यवहार गर्ने अथवा सजायको व्यवस्था गर्ने काम भयो भनेदेखि चाहिँ राम्रो हुन्छ। र यसलाई चाहिँ राजनीतिबाट पूर्ण राजनीतिक संरक्षण चाहिँ हुनु हुँदैन शिक्षामा भन्ने कुरो मेरो अर्को धारणा पनि रहेको छ।
विद्यालय मात्र सर एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ जन्मदेखि बाँचुन्जेलसम्मका विषयहरूमा सिकाइन्छ, पढाइन्छ। अहिलेसम्म के के सिकाउनु भयो, पढाउनु भयो सर तपाईँले?
विद्यार्थीलाई हामीले सिकाउनु पर्ने कुरा भनेको उनीहरूको जीवनमा आइपर्न सक्ने, आउन सक्ने जुन सम्भावना छ, अप्ठ्याराहरू छन्, तिनीहरूलाई सहज गराउने किसिमको क्षमता विद्यार्थीमा हामीहरूले विकास गराउनु पर्ने हुन्छ र उनीहरूमा त्यही किसिमको सिप हामीहरूले दिलाउनु पर्ने हुन्छ। र भोलिको लागि समय सापेक्ष हिसाब किताबले विद्यार्थीलाई सक्षम बनाएर उसको जीवनमा अघि बढ्नको लागि हामीहरूले बाटो प्रशस्त गर्न सक्ने क्षमताको विकास गर्नुपर्ने हुन्छ। र मेरो सन्दर्भमा मैले विद्यार्थीले के के सिकाएँ, के के गरेँ भनेर भन्ने हिसाब किताबमा पाठ्यक्रम राज्यले तोकिदिएको जुन पाठ्यक्रम छ, त्यो पाठ्यक्रम अनुसारको जुन सिकाइ उपलब्धि छ, त्यो सिकाइ उपलब्धिको लागि मैले मेरो तर्फबाट मलाई जहाँसम्म लाग्छ सक्दो प्रयास गरेको छु र उनीहरूलाई सक्दो दिएको छु। र त्यसको अलावा विद्यार्थीहरूको जुन व्यवहारिक पक्ष छ, एउटा जुन सामाजिक पक्ष छ, त्यो सामाजिक पक्षमा, व्यवहारिक पक्षमा आफू कसरी स्थापित हुने, आफू कसरी अगाडि बढ्ने, आफ्नो आत्मसम्मान, आत्मस्वाभिमान कसरी कायम राख्ने, ती कुराहरूमा पनि मैले महत्त्वपूर्ण हिसाब किताबले भूमिका खेल्न सकेको छु भन्ने मलाई मेरो ठहर छ। त्यसदेखि विद्यार्थीहरूलाई यो पनि सिकाएको छु, मानिसले मानिससँग राम्रो सम्बन्ध राखेर, सकारात्मक सोच राखेर, अरूलाई पनि प्रेरणा दिँदै, हौसला दिँदै आफू पनि उनीहरूसँगै अगाडि बढ्दै गयौँ भनेदेखि हामी मेहनत, सहकार्य र समन्वयबाट जुनसुकै पनि विकासको ढोका खोल्न सक्छौँ। त्यसको लागि सबैभन्दा पहिले हामीले आफूमाथि क्षमता आर्जन गर्नुपर्यो र हामीमा आफूमाथि सिप आर्जन गर्नुपर्यो, हामी आफू चाहिँ कुशल हुन सक्नुपर्यो र त्यो किसिमको सिप चाहिँ दिने प्रयास हामीहरूले मैले गरेको छु। त्यस कार्यमा चाहिँ मैले भूमिका खेलेको छु जस्तो लाग्छ। सायद त्यही कुरालाई नै लिएर होला विद्यार्थीहरूले कहिलेकाहीँ हिजो आज पनि है सर हामीहरूले तपाईँबाट यस्ता यस्ता कुरा पायौँ, यसो यसो गरेका छौँ भनेर यताकता विद्यार्थीहरूबाट फिडब्याकहरू आउने गरेका छन्। उनीहरूबाट यस्ता किसिमका कुराहरू म समक्ष फेरि पनि आउने गरेका छन्, जसले गर्दाखेरि मैले विद्यार्थीलाई केही गर्न सकेछु, केही सिकाउन सकेछु भन्ने कुरा मैले महसुस गरेको छु। अर्को कुरा, पाठ्यक्रमले तोकिदिएको जुन कुरा छ त्यो कुरा चाहिँ विद्यार्थीमा कसरी पुर्याउने र त्यस कुरामा चाहिँ विद्यार्थीलाई कसरी पोख्त बनाउनको लागि कुन कुन तरिकाहरू अप्नाउनुपर्छ भन्ने कुरामा एउटा शिक्षकको नाताले गर्नुपर्ने जुन भूमिका छ त्यो भूमिकामा मैले कमी हुन दिएको छुइनँ भन्ने मलाई महसुस भएको छ।
अब प्रश्नै प्रश्न सोध्ने क्रममा सर तपाईँ कहिले खुसी हुनुभयो अथवा त्यो खुसी भएको पल छन् केही कारणहरू?
खुसी भएका पलहरू धेरै छन्। जुन कुराहरू विद्यार्थीलाई पढाइन्छ, जुन कुरा विद्यार्थीहरूलाई सिकाइन्छ र ती सिकाएका कुराहरू विद्यार्थीले जाँचमा, परीक्षामा राम्रोसँग उतारेर जब उनीहरू सफल भएका हुन्छन् र उनीहरूले उत्कृष्टता हासिल गरेका हुन्छन्, त्यस अवस्थामा जस्तो खुसी शिक्षकलाई अरू अवस्थामा कहिले पनि हुँदैन। दोस्रो, शिक्षकलाई खुसी हुने क्षण भनेको के हो भनेर भन्दाखेरि आफूले पढाएका बालबालिकाहरूले, आफूले पढाएका विद्यार्थीहरूले जब पढिसकेर जीवनमा आफूलाई सफल स्थापित गराउँछन्, कुनै पेसामा, कुनै व्यवसायमा आफूलाई लगाउँछन् र उनीहरू एउटा सक्षम व्यक्ति भएर जीवनमा अघि बढेको देख्न पाइन्छ, समाजलाई मार्गदर्शन गरिरहेको देख्न पाइन्छ। त्यो जस्तो खुसीको पल शिक्षकको लागि अरू केही पनि हुन सक्दैन। र मैले पनि जीवनमा त्यस्ता विद्यार्थीहरू सफल भएर अगाडि बढिरहेको देख्दा पाउँदा मैले धेरै ठाउँमा आफूलाई एउटा सफल शिक्षकको रूपमा ठान्ने अवसर पाएको छु, सफल शिक्षक रहेछु भनेर मान्ने अवसर पाएको छु। र विद्यार्थीहरूले परीक्षामा उत्कृष्टता हासिल गरेको, नतिजा हासिल गरेको र आफ्नो जीवनमा सफल भएको देख्न पाउनु नै एउटा शिक्षकको लागि सबैभन्दा ठुलो उपलब्धि हो र सबैभन्दा ठुलो सन्तुष्टि र खुसीको माध्यम हो।
खुसी सँगसँगै सर जीवनमा दुखी भएका क्षण छन् सर?
जीवनमा केही अप्ठ्यारोहरू त आउँछन्, तर त्यस्तो विचलित हुने हिसाब किताबको दुःख भएको चाहिँ छैन। के लाग्छ भनेदेखि जब आफूले कुनै स्वार्थ नराखिकन निस्वार्थ हिसाब किताबले आफूले दिन सक्ने समय जति सबै लगाएर जब विद्यार्थीको जीवनको लागि कुनै संस्थाको उन्नति र भलाइको लागि अघि बढ्दै जाइन्छ, त्यस अवस्थामा विभिन्न अनर्गल किसिमका आरोपहरू आउने, विभिन्न अनर्गल किसिमका कुराहरू लगाएर दोष देखाउने प्रवृत्ति भएका मानिसहरू पनि हाम्रो समाजमा कमी छैनन्। त्यस्ता मानिसहरू अलिक हाबी हुन खोज्दा, त्यस्ता मानिसहरू अलिकति अगाडि बढेर आफूलाई चाहिँ अवरोध गर्न खोज्दा चाहिँ अलिकति मनमा किन नबुझिदिएको होला, किन यसो गरेको होला, यसो गर्नुको पछाडि के स्वार्थ छ, किन यस्तो पवित्र क्षेत्रमा चाहिँ त्यस्ता मानिसहरू यसरी हाबी हुन्छन् र किन यसरी अवरोध पुर्याउँछन्, यो कुरालाई रोक्ने विकल्प माध्यम अरू केही छैन जस्तो कहिलेकाहीँ त्यस्तो चाहिँ महसुस हुन्छ। योभन्दा बढ्ता दुखी हुने अवस्था चाहिँ मैले महसुस गर्न पाएको छैन जीवनमा।
सर, गफै गफमा हामीले धेरै प्रश्नहरू राखियौँ। जस्तै कुनै विषयसँग सम्बन्धित प्रश्नहरू अथवा यो प्रश्न चाहिँ मलाई सोधिएदेखि म त्यसको जवाफ दिन्थेँ भन्ने कुनै प्रश्नहरू छन्?
यसमा हुन त सबै पक्षहरू लगभग समेटिएर आएका छन्। के गर्नु चाहिँ उचित होला, अब कसरी अगाडि बढ्नु चाहिँ उचित होला र समाजलाई कस्तो किसिमको रूप दिन सकिन्छ होला र कस्तो किसिमको रूप दिए यो समाज चाहिँ अझै सभ्य भएर, अझै विकसित भएर, अझै शिष्ट भएर अगाडि बढ्न सक्थ्यो र यो देशलाई नै स्वर्ग बनाउन सकिन्थ्यो भन्ने हिसाब किताबमा चाहिँ के लाग्छ भनेदेखि हामी सबैजनाले कसैलाई दोष देखाउनु भन्दा पनि, कसैलाई चाहिँ आरोप लगाउनु भन्दा पनि आफै पनि लागि परेर सहकार्य गर्दै, समन्वय गर्दै, आफ्नो तर्फबाट पनि योगदान बनाउँदै, निर्देशक नभइकन एउटा कर्मी भएर, मौरीको जस्तो कर्मी भएर सबैजना जुटेर अघि बढौँ भन्दै चाहिँ हामी शिक्षा क्षेत्रमा अघि बढ्न सके, सबैलाई शिक्षित बनाउन सके, हैन, राम्रो हुने थियो। र अहिलेको सवालमा म के देख्दैछु भनेर भन्दाखेरि हामी जति पनि देशमा नागरिकहरू छौँ त्यसमा अझै पनि हामी पढ्न नसकेका, शिक्षा पाउन नसकेका, उपयुक्त सिप प्राप्त गर्न नसकेका व्यक्तिहरू धेरै छौँ। त्यस्ता व्यक्तिहरूलाई पनि समेटेर, त्यस्ता व्यक्तिहरूलाई पनि शिक्षा दिने, त्यस्ता व्यक्तिहरूमा पनि सिप दिने, रोजगारको अवसर सिर्जना गर्न सक्ने किसिमको सिप सिकाउने कार्यमा चाहिँ सरकारले पनि, स्थानीय निकायले पनि, हामी शिक्षित प्रबुद्ध वर्गले पनि, विभिन्न त्यस्ता सङ्घ संस्थाहरू छन् तिनीहरूले पनि लागि पऱ्यो भनेदेखि त्यसरी जुन छुटेको एउटा पक्ष छ, जुन पक्षले चाहिँ देश विकासमा त्यस्तो राम्रो किसिमको सक्रिय किसिमको भूमिका निर्वाह गर्न उनीहरूलाई गाह्रो भइरहेछ, त्यो पक्षलाई पनि हामीहरूले समेटेर देश विकासको मूलधारमा ल्याउन सक्यौँ भने र देशको विकासको जुन मूलधारमा समाहित गराउने, उनीहरूलाई क्रियाशील गराउने जुन कार्य छ त्यो कार्यमा यो जुन अपाङ्गता क्षेत्रमा राज्यले खेलिराखेको जुन भूमिका छ, परिचय पत्र दिने, भत्ता दिने, निःशुल्क शिक्षा दिने, अनि आवासको व्यवस्था गराउने, जुन विद्यालयमा आवासीय व्यवस्था सुविधा उपलब्ध गराउने जुन किसिमको भूमिका खेलेको छ, त्यो सँगसँगै कमसेकम अपाङ्गता भएका व्यक्तिहरूले भोलि 10 क्लास पढेर गइसकिसकेपछि एउटा निश्चित तहको पढाइ पुरा गरिसकिसकेपछि उनीहरूमा यस्तो किसिमको सिप, यस्तो किसिमको चाहिँ क्षमता हामीहरूले दिन सक्नु पर्यो, जुन क्षमता र सिपलाई प्रयोग गरेर उनीहरूले आफ्नो जीवनमा चाहिँ अघि बढ्न सक्छन्, आय आर्जन गर्न सक्छन्, आफ्नो परिवारलाई पनि सुखी र आत्मस्वाभिमान कायम गर्दै समाजलाई योगदान दिन सक्छन्। त्यस्ता किसिमका सिपहरू, त्यस्ता किसिमका रोजगारका अवसरहरू, त्यस्ता किसिमका व्यवसायहरूको तालिम पनि एउटा शैक्षिक शिक्षा, शैक्षिक उपलब्धि गराइसकिसकेपछि त्यस्ता किसिमका व्यवहारिक पक्षहरू, आय आर्जन हुने सिपमूलक पक्षहरूलाई पनि हामीले विद्यार्थीहरूमा दिन सक्यौँ भने, अपाङ्गता भएका विद्यार्थीहरूमा दिन सक्यौँ भने, अरू विपन्न वर्गका विद्यार्थीहरूमा दिन सक्यौँ भने उनीहरूले पढ्न सकेनन् भने पनि त्यो आफ्नो सिपको प्रयोग गरेर आफ्नो जीवन स्तरलाई माथि उठाउन सक्छन्, हामी सरै अगाडि बढ्न सक्छन्, देश विकासमा सहभागी हुन सक्छन्। यस कुरामा चाहिँ सम्बन्धित सबै पक्षको ध्यान जाओस्, सबै पक्षले चाहिँ चासो दिएर हेरोस् र जबसम्म यी सबै पक्षलाई समेट्न सकिँदैन तबसम्म वास्तविक रूपमा देशले विकासको बाटो लिन कठिन नै पर्छ भन्ने मेरो ठम्याइ छ, ठहर छ।
हो सर, यो हाम्रो पोडकास्टमा तपाईँलाई धेरै प्रश्नहरू पनि राखिए, तपाईँका बाल्यकालदेखि शिक्षामा गर्नुभएका उपलब्धिहरूदेखि लिएर तपाईँले जीवनमा भएका विद्यार्थीसँगको सहकार्यदेखि लिएर अनि फुस्री पब्लिक हुँदै ज्ञान चच्चो विद्यालयसम्म झर्नुभएका प्रश्नहरू राखिए। ती प्रश्नहरू राख्दा कुनै प्रश्न साह्रै गाह्रा अप्ठ्यारा त्यस्ता लाग्यो सर तपाईँलाई?
त्यस्ता प्रश्नहरू छैनन्। हुन त कतिपय प्रश्नले के उत्तरको प्रश्नको अपेक्षा राखेको हुन्छ, के प्रश्न आए उत्तर आएदेखि हुन्छ भनेर राखेको छ, त्यो हिसाब किताबको सबै पक्ष समेटेर उत्तर नआएको हुनसक्छ, दिन नसकेको अवस्था हुनसक्छ। तर पनि मलाई लाग्छ अहिलेसम्म सोधिएका जति पनि प्रश्नहरू छन्, यो पोडकास्टबाट जुन सोधिएका प्रश्नहरू छन्, यी प्रश्नहरूले चाहिँ समग्र शिक्षा क्षेत्र र म स्वयंको जीवनमा मैले भोगेका र मैले जीवनमा गर्न खोजेका जुन कुराहरू छन्, जुन पक्षहरू छन्, ती कुराहरू सबै समेटेर आएका छन् र त्यस्ता गाह्रा प्रश्नहरू त्यस्तो छैन जस्तो लागेको छ। र सोध्नुपर्ने र गर्नुपर्ने नै प्रश्नहरू सोधिएका छन्, जुन कुराले कसैलाई एउटा सन्देश दिन सकोस्, जुन कुराले कसैलाई चाहिँ उनीहरूलाई उपलब्धिमूलक हुन सकोस् भन्ने हिसाब किताबकै सोच राखेर विद्यमान अवस्थामा गहिरिएर प्रश्नहरू तयार भएका छन् र त्यस्ता गाह्रा प्रश्नहरू छैनन्।
सर, हाम्रो यो पोडकास्टमा तपाईँको जीवनमा घटेका अथवा तपाईँले चाहिँ अब जीवन बिताउने क्रममा है र जीवनलाई कुदाउने क्रममा अब कहीँ कतै अथवा यसो फोटो खिच्नुभएको छ, त्यो फोटो चाहिँ अब सम्झना स्वरूप हामी देखाउँछौँ र तपाईँलाई त्यो फोटोको विषयमा के भन्न मन लाग्छ व्यक्त गर्नुहोला र त्यो फोटोको विषयमा नभन्न पनि सक्नुहुनेछ है सर। म यो विषयमा यो फोटोमा चाहिँ केही पनि भन्दिनँ, कमेन्टै गर्दिनँ भन्न पनि सक्नुहुनेछ। म तपाईँलाई फोटो सर र देखाउँछु, छोटो मिठो भन्दै जानु होला है सर।
हुन्छ हुन्छ।
ल सर, यो फोटोको विषयमा।
यो फोटो म सानो, साह्रै सानो हुँदा जतिखेर चाहिँ म साँच्चै भन्दा जीवन भर्खर सिक्ने क्रममा थिएँ र के गर्नुपर्छ भनेर प्रतिक्रिया नजान्ने अवस्थामा टोपी लगाएको, नेपाली संस्कृति भएको र आफ्नो त्यतिखेरको सम्झना दिलाउने यो जुन फोटो छ, यो फोटोले चाहिँ आफूलाई बाल्यकालको मिठो याद सम्झना गराउँछ र यस्ता चिजहरू हामीहरूले जगेर्ना गर्नुपर्छ, राख्नुपर्छ। कमसेकम हामीहरूले जीवनमा पहिलो लगाएका भोटोहरू, पहिलो लगाएका जुत्ता चप्पलहरू, पहिलोपल्ट लेखेका कपी कलमहरू, पहिलोपल्ट लेखेका अक्षरहरू, यस्ता कुराहरू पछि गएर धेरै महत्त्वपूर्ण हुने गर्छन्। योभन्दा अगाडिका त मेरा छैनन् र यो नै मेरो पहिलो भएकोले मलाई यो साह्रो आनन्ददायक फोटो नै लाग्छ।
ठिक छ।
यो चाहिँ मैले पब्लिक माध्यमिक विद्यालयमा भर्ना अभियानको क्रममा सरहरूसँग बसेर विद्यार्थीलाई अन्तर्वार्ता लिने, विद्यार्थीहरूलाई फर्महरू भर्न लगाउने र उनीहरूले आगामी दिनमा चाहिँ अघिल्लो कक्षामा जुन कमजोर विषय थियो त्यो कमजोर विषयलाई चाहिँ म सुधार्छु, कसरी सुधार्न सक्छु र त्यसलाई सुधार्नको लागि तिमी के के गर्छौ, सुधार्छौ कि सुधार्दैनौ भनेर विद्यार्थीलाई चाहिँ सम्झाउँदै बुझाउँदै प्रेरित गर्दै भर्नाको लागि चाहिँ हामीहरूले काम गर्दै गरेको यो तस्बिर, जसले मैले आफ्नो पेसाप्रति र पेसाप्रतिको मेरो निष्ठा र पेसाप्रतिको मेरो लगनशीलता र विद्यार्थीप्रति देखाएको मेरो लगाव, यो कुरा चाहिँ यो तस्बिरले देखाएको छ। यसको लागि म यो तस्बिर कैद गर्ने जो व्यक्ति हुनुहुन्छ, जो सम्बन्धित विद्यार्थी या अथवा अभिभावक जो हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु।
हुन्छ सर।
यो तस्बिर हामीसँगै लामो समयसम्म शिक्षण पेसामा कार्यरत मधु मिसको बिदाईको क्षणमा खिचिएको तस्बिर हो। यसले उहाँको बिदाईलाई चाहिँ हामीहरूले गरेको बिदाईलाई चाहिँ सम्झना गराउँछ भने यसले अर्को पनि यस पछाडि याद दिलाउँदैछ कि हामी पनि कुनै दिन यसरी नै बिदाई भएर जाँदैछौँ र हामी पनि यसरी बिदाई भएर जान भइसकिसकेपछि हामीहरूले यो पेसामा रहन्जेलसम्म यस्तै निष्ठावान भएर, यस्तै कर्तव्यनिष्ठ भएर हामी लागि पर्नुपर्छ र हाम्रो समाजलाई, हाम्रा समाजका जुन कर्णधार छन्, वाहक छन्, उनीहरूलाई चाहिँ सही मार्ग देखाउन सक्नुपर्छ भन्ने किसिमको बोध गराएको छ। यो तस्बिर म र मेरो धर्मपत्नी अथवा पत्नी हामी कहिलेकाहीँ भौगोलिक भ्रमण, भौगोलिक क्षेत्र, पौराणिक तथा ऐतिहासिक क्षेत्रहरू, सांस्कृतिक स्थलहरू भ्रमण गर्न जाने क्रममा यो घले गाउँमा खिचिएको तस्बिर हो है।
ए हजुर हजुर
यहाँ चाहिँ हामी जीवनमा एकपल्ट धेरैपल्ट तस्बिरहरूमा देखेका थियौँ घले गाउँ घले गाउँ भनेर, तर हामी एकपल्ट त्यहाँ जाने अवसर पायौँ र त्यहाँ जाँदाखेरि खिचिएको यो तस्बिरले हामी जीवनमा यस्ता ठाउँहरूमा पनि पुगेका थियौँ, यस्तो अवस्था हामीहरूले देख्न पाएका थियौँ भनेर हाम्रो जीवनलाई एउटा यो तस्बिरमा कैद गरेको छ। यसले हाम्रो जीवनको एउटा महत्त्वपूर्ण क्षणलाई, एउटा पारिवारिक क्षणलाई, एउटा श्रीमान श्रीमती बिचको जुन एउटा सद्भाव सद्भावना हुन्छ त्यस क्षणलाई चाहिँ कैद गरेको छ।
सर अर्को तस्बिर मैले देखाएँ ल सर तपाईँलाई।
हुन्छ,
ल यस विषयमा।
यो तस्बिर म अहिले कार्यरत रहेको ज्ञानचक्षु विद्यालयको बाल कक्षामा अध्ययन गर्ने एउटा 4.5 वर्षको बालकको तस्बिर हो। यो विद्यार्थी एक वर्ष मात्रै भयो त्यो विद्यालयमा आएर यसरी अध्ययन गर्न थालेको। सायद उसले अध्ययन गर्न थालेको 6 महिना पछाडि त्यहाँका विद्यार्थीहरूले शहीद दिवसमा अतिरिक्त क्रियाकलाप अर्थात् निबन्ध प्रतियोगिता कार्यक्रम राखेका थिए। त्यस कार्यक्रममा उसले एउटा गाईको विषयमा मौखिक रूपमा निबन्ध प्रस्तुत गरेको थियो र यो तस्बिर मलाई साह्रै आकर्षक र साह्रै प्रेरणादायी लागेकोले यो तस्बिरलाई मैले हाम्रो ज्ञानचक्षु विद्यालयको जुन फेसबुक पेज छ त्यो पेजमा मैले पोस्ट गरेको थिएँ र त्यो तस्बिर यहाँ देखियो। यसले पनि के देखाउँछ भनेदेखि दृष्टिविहीन केटाकेटीहरूले पनि, दृष्टिविहीन बालबालिकाहरूले पनि जीवनमा हामीभन्दा पनि अझै अगाडि पनि बढ्न सक्दा रहेछन्, उनीहरूसँग पनि क्षमता हुँदो रहेछ। त्यसकारण हामीले दृष्टिविहीन केटाकेटीहरूलाई यिनीहरूले गर्न सक्दैनन् भनेर घरको कोठामा कैद गरेर नराखौँ, उनीहरूको भविष्य आफै त अन्धकार छ, झन् अन्ध्यारो बनाउने काममा हामी अघि नबढौँ भनेर सबैलाई सचेत गराउने किसिमको यसले सन्देश दिएको छ।
अब यो हाम्रो पोडकास्ट ग्राम्य गाथा पोडकास्टमा चाहिँ सरलाई दोस्रो गेस्टको रूपमा पाउँदाखेरि हामी ज्यादै खुसी भएका छौँ र यसरी सरले हामीलाई यत्तिको समय दिनु भनेको हाम्रो लागि चाहिँ यो कार्यक्रमलाई अघि बढ्नको लागि एउटा प्रेरित हुनेछ र हामीलाई पनि एउटा उत्प्रेरित गर्न हौसला मिलेको छ भन्दै सरलाई चाहिँ यो कार्यक्रममा गेस्ट भइदिनु भएको उपलक्ष्यमा र हामीले सरलाई यसो मायाको चिनो पनि दिने जमर्को गरेका छौँ। अब हामी अन्तिममा आइपुगेका छौँ सर है। अन्तिममा यो हाम्रो ग्राम्य गाथा टिमबाट र यो ग्राम्य गाथा टिमका मेम्बरलाई प्लस हामी यो ग्राम्य गाथा टिमै चाहिँ तपाईँकै भूतपूर्व विद्यार्थी भनेको तपाईँकै चेलाहरू हौँ है, र चेलाले आज तपाईँलाई यसरी यो प्रोग्राममा समेट्न पाउँदा खुसी भएका छौँ। र यो हाम्रो पोडकास्ट युट्युबका फ्यामिलीलाई, दर्शकहरूलाई के म्यासेज दिन चाहनुहुन्छ र हामीलाई पनि भर्खर यो तपाईँसम्म आइपुग्दा दुईवटा सो भनेको दोस्रो सो चाहिँ हुँदैछ, यसमा तपाईँ के म्यासेज दिनुहुन्छ सर?
सर्वप्रथम त एउटा व्यवसायको हिसाब किताबले, एउटा पेसाको हिसाब किताबले जुन युट्युब पोडकास्टमा मैले आफ्ना विद्यार्थीहरू पनि यसरी सामेल भएर समाजमा रहेका छुटेका, उजागर गर्नुपर्ने, प्रकाशमा ल्याउनुपर्ने पक्षहरूलाई समेट्दै अन्य पक्षले समेट्न नसकेको अवस्थामा जुन यो भूमिका, जुन यो कार्यहरूमा अघि बढिरहेका छन् त्यो देख्न पाउँदा म आफू धेरै हर्षित महसुस भएको छु। र योभन्दा पनि बढ्ता आगामी दिनहरूमा यसरी नै वास्तविक कुराहरूलाई, यथार्थ कुराहरूलाई जुन समाजमा ल्याउनु पर्ने हुन्छ, जसले चाहिँ सबै समाजका मानिसहरूलाई एउटा मार्गदर्शन गर्ने गर्छ र उनीहरूलाई प्रेरणा प्रदान गर्ने गर्छ, यस्ता कार्यमा सधैँ अघि बढिरहनु र यसमा कुनै पनि बाधा व्यवधान नआओस् र यो विद्यार्थी भाइ बहिनीहरू तथा पोडकास्ट जुन टिम छ, यो टिमको सफल कार्यकाल र सदा समयसम्म यो चलिरहोस्, सदा समयसम्म यो फुलोस् फलोस् र अघि बढ्दै जाओस् भन्ने म शुभकामना दिँदै यसको निरन्तरताको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु।